मन त मेरो नेपाली हो।
नमस्कार, कार्यक्रम यो मन त मेरो नेपाली होको 21औं एपिसोडमा छौँ र आज पनि हामी केही पृथक गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो जीवनमा आउने 1 देखि 9 सम्मको नम्बरको बारेमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ। योभन्दा केही समय अगाडि, दुईवटा एपिसोड अगाडि हामीले 2026 न्युमरोलोजीको हिसाबले कस्तो हुन्छ भनेर तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। तपाईँको मूलाङ्क 1 देखि 9 सम्म जोड्दा होस् अथवा कसरी हुन्छ, तपाईँ यदि 1 देखि 9 सम्म कुनै पनि मूलाङ्कमा जन्मिनु भएको छ भने त्यसको विषयमा हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। र त्यही एपिसोडमा हामीले तपाईँलाई जानकारी के गराएका थियौँ भने आउँदो एपिसोडमा नेपालको नेताहरू, अलिकति गिनेचुनेका नेताहरू भनौँ, जो आफूलाई राजनीतिमा अलिकति अब्बल सम्झिने र अब अब्बल बनाउन लागि पर्नुभएका नेताहरूको बारेमा पनि जानकारी गराउनेछौँ भनेका थियौँ। त्यही रूपमा हामीले 10वटा नेताहरूको आज कुण्डली लिएर आएका छौँ, तर इन the sense कुण्डली न्युमेरोलोजी हिसाबले, एस्ट्रोलोजी हिसाबले होइन। त्यही विषयमा आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ अवश्य पनि हाम्रा सदाझै हाम्रा गेस्ट ईश्वर बजगाई। उहाँलाई स्वागत गरौँ र विस्तृत रूपमा अब चुनाव नजिकिँदैछ, चुनाव नजिकिएको बेलामा कसले जित्छ कसले हार्छ, समग्र रूपमा नेपाल देश कस्तो छ भनेर हामी आफ्नो पर्सनल प्रेडिक्सनका कुराहरू पनि गर्नेछौँ र सँगै नम्बरले ती नेताहरूलाई अझ एउटा कुरा म यहाँनिर के कुरा प्रश्न गर्न चाहन्छु कार्यक्रमको सुरुवातमै भने यो नम्बर हामीले इन्टरनेटबाट, गुगलबाट प्राप्त गरेका नम्बरहरू हो, विकिपिडियाबाट प्राप्त गरेको नम्बर हो या भनौँ उहाँहरूको डेट अफ बर्थ हो, त्यही अनुसारले हामीले गरेका छौँ। कति मिल्छ कति मिल्दैन त्यो हामी क्रमिक रूपमा बताउँदै जानेछौँ। कार्यक्रमको सुरुवातमा ढिला नगरी स्वागत गरौँ हाम्रा गेस्ट ईश्वरजीलाई। स्वागत छ ईश्वरजी।
नमस्कार, धन्यवाद।
कस्तो छ अहिले, के गर्दै हुनुहुन्छ पछिल्लो दिनमा?
त्यही यही रिसर्चैतिर लागिरहेको छु म। मेरो त अब बिहान उठेदेखि नम्बरैबाट स्टार्ट हुन्छ, उठाइ पनि सुत्दाखेरि पनि नम्बरैबाट सुताइ हुने।
हजुर, त्यही है। कसो यो नम्बरहरूमा पनि कति धेरै कुराहरू मिलिरहेको, मलाई पनि अहिले पछिल्लो समयमा धेरै साथीहरूले फोन गरिराख्नु भएको छ होइन, ओहो यो त मिल्दो रहेछ नि दाइ होइन, अथवा मिल्दो रहेछ सबिनजी भनेर कुराकानी गर्नुभएको छ होइन। यो वास्तवमा यो नम्बर र मान्छेको स्वभावसँगको कनेक्सन कस्तो हुन्छ, अलिकति मलाई त्यहाँबाट जान्न मन लाग्यो कि मान्छेको स्वभाव र जस्तो अब म 23 5 नम्बरबाट रुल हुन्छ भने मेरो स्वभाव तपाईँले भनेअनुसारले मिल्ने, यो के हो, यो कसरी कनेक्टेड हुनसक्छ भन्ने कुरा।
हजुर हजुर। अब त्यो चाहिँ कस्तो हुन्छ भने अब प्रत्येक नम्बरलाई एउटा प्लानेटले रिप्रेजेन्ट गर्छ होइन।
हजुर।
अब तपाईँले जसरी 23 तारिकको भन्नुभयो, 23 भनेको 5 मूलाङ्क भयो, त्यसको प्लानेट भनेको मर्क्युरी भयो। तपाईँको गुण चाहिँ त्यो मर्क्युरीको स्वभाव आउँछ तपाईँमा, बुध भन्ने ग्रहको चाहिँ स्वभाव तपाईँमा आउँछ।
मर्करीसँग।
अब अर्को चाहिँ के हुन्छ भने हामीले न्युमरोलोजीमा अर्को चिज के हेर्छौँ भने तपाईँको बर्थ नम्बर सँगसँगै तपाईँको सनसाइन जुन इङ्ग्लिस राशिहरू हुन्छ नि, अब त्यो राशि अनुसार पनि तपाईँको राशि कुन राशि हुन्छ त्यसले पनि तपाईँको स्वभावमा फरक बनाइदिन्छ।
म यहाँनिर एउटा कुरा सोधेँ है, अब हुन यो प्रसङ्ग बाहिर हुनसक्ला, यो राशि चाहिँ इङ्ग्लिस डेटको छुट्टै नि हामीले नेपाली डेटको छुट्टै हुन्छ हो?
हजुर, हामीले इङ्ग्लिसलाई चाहिँ सनसाइन भन्छ। हामीलाई जुन नेपालमा जन्मिँदाखेरि नारायणको नाम राखिन्छ नि, त्यो चाहिँ मुन साइन हो, त्यो चाहिँ चन्द्रमा अनुसारले राखिन्छ।
हजुर हजुर। ओके, चन्द्रमा अनुसारले।
तपाईँको कुण्डलीमा चन्द्रमा कुन घरमा गएर बसेको छ त्यो घरको लर्डको राशि होइन, कुन लर्ड चाहिँ कुन हो, कुन राशिको हो, त्यही अनुसारले अब हाम्रो नारायणको नाम चाहिँ त्यही अनुसारले राखिन्छ। तर अब हामीले न्युमरोलोजीमा चाहिँ धेरै कुरा चाहिँ हामीले सनसाइनबाट हेर्छौँ।
राखेको हुन्छ। ओके, हुन त हामीले हरेक एपिसोडमा, योभन्दा अघिल्लो एपिसोडमा दुईवटा एपिसोड हामीले गरिसकेका छौँ, त्यसमा पनि मूलाङ्क र भाग्याङ्कको बारेमा होइन, कसैले ड्राइभर कन्डक्टर भन्छ, कसैले राजा नम्बर रानी नम्बर पनि, किङ नम्बर क्विन नम्बर पनि भन्छ।
हजुर हजुर,
एक्चुअली अब सिम्पल रूपमा कार्यक्रम स्टार्ट गर्नुभन्दा अगाडि, किनभने अहिले एकछिनपछि त हामी नेपाली राजनेताहरूको बारेमा कुराकानी गर्छौँ, नेपालको बारेमा कुरा गर्छौँ, त्यतिखेर तपाईँले मूलाङ्क भन्दै गर्दा, भाग्याङ्क भन्दै गर्दा होइन, कोही नयाँ दर्शकहरू जो जोडिनु भएको छ यो पोडकास्टमा भने उहाँहरूलाई सजिलो हुने तरिकाले यो चाहिँ मूलाङ्क हो, यो चाहिँ भाग्याङ्क हो, हामीले यसरी निकाल्छौँ भनेर सर्ट फर्ममा जानकारी गराउन होइन, त्यो गर्दा प्रष्ट होला भन्ने कुरा मात्रै।
हुन्छ। ल हामी एउटा इक्जाम्पल लिउँ न त, 25 होइन मार्च 2000मा जन्मियो भने होइन, अब 25 मार्च 2000मा अब हामीले मूलाङ्क भनेको चाहिँ अगाडिको बर्थ नम्बर हो, जुनलाई चाहिँ हामी डिडी भन्छौँ।
ओके। हजुर।
त्यो डिडीमा चाहिँ 25 छ। हामीले चाहिँ अब मूलाङ्कलाई चाहिँ जहिले पनि डबल डिजिटमा छ भने सिङ्गल नम्बरमा लानु पऱ्यो होइन।
ओके।
अब 2 + 5 गर्दाखेरि 7 आयो, अब यसको मूलाङ्क 7 भयो, यसको रुलर प्लानेट चाहिँ केतु भयो।
7 भयो हजुर।
अब हामीले भाग्याङ्क निकाल्नलाई चाहिँ पुरै डेट अफ बर्थमा डिडी अनि एमएम अनि वाइ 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 आएको हुन्छ, त्यसलाई सबैलाई जोड्यो भने 2 + 5 + 3 + 2 गर्दाखेरि 12 आउँछ, 12लाई पनि फेरि हामीले जोड्नु पर्यो, 1 + 2 गर्नु पर्यो, 3 आयो।
ओके। एमएम। हजुर। +3 2। ओके, 1 + 2 गर्दा 3, ओके।
अब यसको मूलाङ्क चाहिँ 7 आयो होइन।
7 आयो। हजुर।
अब भाग्याङ्क चाहिँ 3 आयो। अब मूलाङ्कले चाहिँ के भन्छ भने तपाईँको स्वभावको बारे कुरा गर्छ, भाग्याङ्कलाई चाहिँ तपाईँको भाग्य कसरी जान्छ भन्ने हो। अब मूलाङ्क केतुले रिप्रेजेन्ट गर्यो, भाग्याङ्कलाई जुपिटरले रिप्रेजेन्ट गर्यो।
जुपिटर।
अब अर्को कुरो अर्को वेमा भन्दाखेरि चाहिँ मूलाङ्क भनेको तपाईँले जन्मिँदाखेरि लिएर आएको एउटा इन्जिन हो, भाग्याङ्क भनेको चाहिँ त्यो बाटो हो,
ओके, त्यसलाई डोर्याउने कुरा चाहिँ।
बुझ्नुभयो नि? डोर्याउने बाटो हो।
ओके।
त्यसमा सपोज यसको इक्जाम्पल हेर्दाखेरि अब केतु चाहिँ उसको इन्जिन हो, तर उसको जुन जिन्दगीको गोरेटो छ नि त्यो चाहिँ के अनुसारले कुद्छ भन्दाखेरि जुपिटर, बृहस्पतिले उसको जिन्दगीको भाग्य चाहिँ बृहस्पतिले कोरिदिने हो।
जुपिटर, बृहस्पति अनुसार। ओके, अब सिम्पल रूपमा भन्नुपर्दा तपाईँहरूले बुझ्नुभयो होला कसरी भाग्याङ्क निकाल्ने र कसरी मूलाङ्क निकाल्ने। हामी त्यही अनुसारले नेपालको यो पछिल्लो समयमा अब चुनाव हुन्छ हुँदैन भन्ने कुराहरू पनि छ। अब हामीले त अलिकति प्रेडिक्सन त गरेका थियौँ चुनाव हुने सम्भावना कमै छ भनेर, होइन?
हजुर
त्योभन्दा पहिला अब समग्र रूपमा नेपालको बारेमा बुझाउन पहिला, होइन?
हो,
नेपाल पनि त एउटा नम्बरमा अडिया होला पक्कै पनि, होइन?
हजुर हजुर।
अब त्यो नेपालको नम्बर अनुसारले नेपाल कस्तो छ त?
अब पृथ्वीनारायण शाहले जुन दिन सबै राज्यहरूलाई एकीकरण गर्नुभयो होइन, त्यो डेट चाहिँ 25 सेप्टेम्बर 1768 हो। जसरी मान्छेहरूको चाहिँ प्रत्येकको जन्म डेट हुन्छ त्यसरी नै संसारभरिको कन्ट्रीहरूको पनि एउटा डेट अफ बर्थ हुन्छ, उनीहरूको पनि कन्ट्रीको पनि भाइब्रेसन र फ्रिक्वेन्सीको चाहिँ होइन अब मूलाङ्क र भाग्याङ्क जस्तै निकालिन्छ, अनि त्यसबाट हामीले हेर्न मिल्छ होइन।
ओके। ओके।
अब नेपालको हामीले इन्टरनेटमा भेटे अनुसारले चाहिँ नेपालको फाउन्डेड डेट भनेको 25 सेप्टेम्बर 1768 हो।
ओके।
अब यसलाई हामीले हेऱ्यौँ भने मूलाङ्क भनेको 2 + 5 गर्दा केतुमा आयो, 7मा आयो।
केतु नै आयो।
अब 7 भनेको कस्तो नम्बर हो भने एकदम स्पिरिचुअल नम्बर, यो भगवान्सँग जोडिएको नम्बर हो, रिसर्चको नम्बर हो होइन, एकदम इन्ट्युसन पावर धेरै हुन्छ।
ओके।
त्यो कुराहरू तपाईँले जोड्नुभयो भने नेपाल त्यही त छ नि, छैन र? धर्म संस्कृति होइन,
होइन, सब जहाँ गए पनि यो भनौँ न योग गरेर, योगबाट ध्यान गरेर।
योग गरेर ध्यानको कुरा आउँछ, किनकि केतु भनेको मेडिटेसन पनि हो हेर्नु होइन।
हजुर।
त्यो भएर चाहिँ यो कुराहरू चाहिँ तपाईँले हेर्नुभयो भने अलिकति एनालाइज गर्नुभयो भने टक्कै म्याच खान्छ क्या। अब यो त्यत्तिकै 25 तारिक नेपालको भएको होइन रहेछ नि त। नेपाल किन यस्तो भयो भन्दाखेरि उसको जन्म नि, यो पनि जन्मै हो नि त, जन्मको डेटै त्यस्तो छ क्या, एकदम स्पिरिचुअल।
जन्म नै। ओके। ओके। 25, 7 नम्बरले।
25। हजुर। अब यो चाहिँ कस्तो भने 7 भनेको चाहिँ पैसाको नम्बर होइन क्या, मेटेरियल सक्सेस चाहिँ केतुले दिँदैन।
दिँदैन।
अब नेपालको पुरै भाग्याङ्क निकालेर हेर्नुभयो भने पुरो कति आउँछ भने 38को 38 आउँछ, 38 जोड्यो भने तपाईँको 11 आउँछ।
11, 2,
अब यो चाहिँ 11लाई पनि तपाईँले लानुभयो भने 2 आउँछ होइन।
1 प्लस।
तर हामीले चाहिँ यसलाई मास्टर्स 11लाई चाहिँ हामी मास्टर्स नम्बर भन्छौँ। अब 11, 22, 33 चाहिँ मास्टर्स नम्बर हो। अब यिनीहरूको चाहिँ अरू नम्बरभन्दा भाइब्रेसन र फ्रिक्वेन्सी धेरै हुन्छ।
ओके।
अब 11ले चाहिँ के गर्छ भन्नु न, अब यसको नेपालको भाग्याङ्क चाहिँ कस्तो छ भने 11 चाहिँ they are a dreamer but not doer भन्छ क्या। सपना चाहिँ ठुलो देख्छ तर काम गर्दैन।
ओके। काम गर्दैन। त्यही सो जस्तो बनाउँछु भन्ने नेताहरूमा पनि
जस्तो नेताहरूले गरेका छन्, किनकि यो पुरै देशको त गुण त त्यहाँ बस्ने मान्छेका पनि अलिअलि त आउँछ नि त, त्यही भएर नेताहरूले त्यही गरेको होला हेर्नु होइन।
मान्छेको आउँछ नि त, हो।
अब हामीले इनर्जीको कुरा गर्दाखेरि अब कस्तो हुन्छ भने अब 11ले चाहिँ के गर्न सक्छ भने इन्फ्लुएन्स चाहिँ गर्न सक्छ क्या।
हो। ओके।
नेपालले स्पिरिचुअल वेमा त संसारमा इन्फ्लुएन्स गरेको छ नि त। अब तपाईँले अरू देशको मान्छेहरूले के भनेका छन् भने Nepal is the center of spirituality भनेको पनि छन् नि त होइन।
स्पिरिचुअलिटी एकदम हो।
अनि अब अर्को कुरो तपाईँले हेर्नु भने केतु भनेको चाहिँ एकान्त मन पराउने मा पर्छ क्या।
ओके।
नेपाल भनेको हेर्नु त कति हरियाली छ, शान्त छ, मान्छेलाई मेडिटेसन गर्न ध्यान गर्न त काम लाग्छ नि त। तपाईँले सुन्नुभएको होला, तपाईँलाई एउटा प्रश्न गर्छु म, संसारको सबसे सुन्दर देश भनेर सोध्यो भने मान्छेहरूले के उत्तर दिन्छन् भन्नु त?
ओके।
संसारभरि है स्विजरल्यान्ड हो, स्विजरल्यान्ड भन्छन् नि होइन, सबैलाई सोध्यो भने म्याक्सिमम होइन।
स्विजरल्यान्ड भन्छन् भन्छन्। अह, हो, म्याक्सिममले त्यही भन्छन्। अँ।
तर स्विजरल्यान्डको मान्छे स्विसलाई सोध्यो भने के भन्छ अरे भने नेपाल भन्छ अरे क्या,
ओ my God, त्यही त।
बुझ्नु पनि। त्यो भएर चाहिँ हाम्रो नेपालमा धेरै चिज छ, तर नेपालको इनर्जी चाहिँ अब हामीले बुझ्नु आवश्यक छ क्या, कुरो बुझ्नु भने।
एकदम।
त्यो भएर चाहिँ हामीले तपाईँको इनर्जी बुझ्नु पऱ्यो। अब नेपालले के गर्न सक्छ भन्दाखेरि इन्फ्लुएन्स गर्न सक्छ क्या, त्यो गुण छ नेपालसँग।
ओके।
नेपालले अर्को चिज के गर्न सक्छ भने तपाईँको अरू देशसँग के भन्छ डिप्लोमेटिक वेमा चाहिँ अरू देशलाई बाँध्न सक्छ क्या।
बाँध्न सक्छ। जस्तो अब यो नम्बर हेर्दाखेरि अरूको अधीनमा रहन सक्ने कस्तो के हुन सक्छ यदि यही नम्बर वाइज हेर्दाखेरि?
यो नम्बर वाइज हेऱ्यो भने नेपाल चाहिँ कस्तो खालको देशमा पर्छ भने तपाईँको पुरै संसारलाई कन्ट्रोल गर्नमा पर्दैन, किनकि 7 भनेको चाहिँ सिकर हो क्या, खोज्ने हो क्या, संसार कन्क्वेयर गर्ने होइन क्या।
ओके। खोज्ने, ओके। त्यो अरूले नेपाललाई पनि भनौँ न उ गर्ने खालको चाहिँ हुँदैन।
त्यस्तो त छैन। त्यस्तो भएको भए त तपाईँको यत्रो यत्रो वर्षसम्म केही न केही त गरिसक्थ्यो होला होइन।
यत्रो वर्षसम्म त भइहाल्थ्यो। तर जहिले पनि अरू देशहरूको इन्फ्लुएन्स बढिरहन्छ नेपालमा भन्छन्, यो के यो नम्बरले गर्दा?
त्यो चाहिँ नम्बर कस्तो तपाईँलाई अघि भने नेपालले राज गर्नलाई चाहिँ नेपाल जन्मिएको होइन क्या।
होइन।
तपाईँको अर्को के हुन्छ भने जसरी तपाईँलाई अहिले 25 भने नि मैले, 25 भनेको मेटेरियलिस्टिक नम्बर होइन क्या, यसले आर्थिक।
ओके। आम्दानी।
नेपालले चाहिँ पुरै कस्तो तपाईँलाई कसरी बुझाउनु, त्यो ज्याकपट्टै लागेर चाहिँ पुरै धनी बन्ने देश होइन क्या।
ओके।
धनी बन्छ तर बिस्तारै बन्छ क्या, एकैचोटि जाँदैन, आफ्नो लयमा बिस्तारै गएर गर्छ।
आफ्नो एउटा लयमा। ओके।
हेर्नु
अब जस्तो अब अलिकति डिफ्रेन्ट वाइज भन्नुपर्दा अब होइन, नेपालमा कति अब युवाहरू विदेशी राखेको छ, कति कुराहरू बाहिर भइराखेको छ नि त। अब के छ त त्यो हिसाबले गर्दाखेरि अब कुनै समयमा सम्पूर्ण त्यो युवाहरू नेपालमै बस्ने अथवा हुन्छ नि, नेपाल आफै डेभलप, तपाईँले स्लोली त हुन्छ भन्नुभयो, त्यो सब गर्दाखेरि केही हुने चान्सेस कस्तो छ?
हजुर हो, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपालले चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्पिरिचुअलिटीलाई चाहिँ फलो गर्नु पर्यो। हेर्नु जुन आफूसँग आफूले सपोज नेपालले अब त्यो जुन इनर्जी लिएर आएको छ नि, अब त्यो इनर्जीलाई त जसरी हामीले हाम्रो इनर्जी बुझेर यो प्लानेटका हाम्रो रुलर यो प्लानेट हो भनेर हामी त्यही अनुसारले हामी चल्छौँ नि त, त्यसरी नै नेपालले पनि के गर्नु पर्यो भने स्पिरिचुअलिटीको कुरो गर्नु पर्यो।
फलो गर्नु पर्यो। ओके, जुन अहिले धर्म पर्यो।
जसरी अब एस्ट्रोलोजी आयो, त्यसमा हेर्नु एस्ट्रोलोजी पनि 7 नम्बरमै पर्छ फेरि हेर्नु होइन।
पर्छ, हो।
अब एस्ट्रोलोजी सम्बन्धीको जुन यो न्युमरोलोजी भयो, हस्तरेखा भयो, ट्यारो रिडिङ भयो, के के छन् नि होइन सबै यो सबै चिजहरू आयो।
अच्छा, अँ।
अब नेपालले चाहिँ विकास यस्तोमा गर्नु पर्यो क्या।
ओके।
अब मेडिटेसनको प्रचार प्रसार गर्न सकियो। तपाईँले सुन्नुभएको हो?
धार्मिक हबको रूपमा विकसित गर्यो भने राम्रो छ।
हजुर, धार्मिक हबको लागि हबको वेमा चाहिँ विकसित गर्यो भने धेरै राम्रो छ। अब अर्को कुरो तपाईँले सुन्नु पनि भएको होला, अब नेपालमा त पहाडहरू कति पहाडहरू कति धेरै छ होइन, माउन्टेन्सहरू कति धेरै छ। जति तपाईँ हाइटमा गएर मेडिटेसन गर्नुभयो त्यो भाइब्रेसन र फ्रिक्वेन्सी चाहिँ तपाईँलाई त्यति धेरै म्याचिङ हुन्छ र तपाईँले चाँडो चिजहरू पाउनुहुन्छ क्या।
धेरै हुन्छ। ओके।
अब हामीले चाहिँ यो वेमा चाहिँ नेपाललाई अगाडि बढाउनु पर्यो।
ओके। अब धर्मको कुरा गर्दाखेरि अब पहिला त हिन्दू धर्म थियो, अहिले धर्म निरपेक्षता देश भनेको छ होइन।
हजुर हजुर,
के लाग्छ अब नर्मल हेर्दाखेरि चाहिँ हिन्दू धर्म नै गरेर गएको भए अझै बेस्ट हुन्थ्यो कि नेपाल, होइन यो धर्मनिरपेक्ष अलिकति यो कन्ट्रोभर्सियल हुन त सक्ला होइन, तर
ल होइन, यो चाहिँ म मेरो पर्सनल भनाइ होइन, म चाहिँ न्युमरोलोजी नम्बरबाट म जे कुरोको पनि नम्बरबाट उत्तर दिन्छु।
यो नम्बर अनुसारले भन्दा।
जसरी अघि हामीले भन्यौँ नि 7 25 तारिक भनेको 7 मूलाङ्क, नेपालको मूलाङ्क भनेको 7 हो। 7 भनेको स्पिरिचुअल, स्पिरिचुअल भनेको धर्म पनि जोडियो नि त होइन। अब बिचमा के गरे भन्नु त, नेपाललाई नेपालको जुन धर्म थियो धर्म नै हटाए।
धर्म थियो त्यसलाई हटाएको थियो।
नेपालको धर्म संस्कृति भनेको राजा पनि थिए नि त त्यसभित्रै पनि, त्यो नै हटाए भनेपछि अनि नेपाललाई राम्रो गरे कि नराम्रो गर्यो? तपाईँ उत्तर दिनु त मलाई।
यो हिसाबले तपाईँले भनेअनुसार त्यो त गलत भयो जस्तो लाग्यो नि त होइन, नम्बर अनुसार हेर्दा।
हो, गलतै भएको छ। अब राम्रो गर्नलाई के गर्नु पर्यो भन्दा उत्तरै ती नम्बरमै छ क्या।
ओके, जस्तो अब मलाई मेरो नम्बरले बोलेर खा भनेर दिएछ भने म अब गिटी कुट्न गयो भने त मलाई फाइदा हुँदैन, यही भयो होइन, यही नै भयो जस्तो लाग्यो।
अब तपाईँलाई हुँदैन, तपाईँको ठेला मात्रै उठ्छ। हो हो, त्यही नै भएको। टक्कै तपाईँको इनर्जी के छ। नेपालमा के थियो भने धर्म संस्कृति भनेको नेपालको पहिचान हो होइन।
ओके, हो,
त्यही पहिचान चाहिँ फेरि कसैले मास्न खोज्यो नि त, त्यही भएर उन्नति प्रगति नहुनुको कारण पनि यो पनि हुनसक्छ।
ओके
हेर्नु न्युमरोलोजीबाट भन्दाखेरि।
ओके। भनेपछि धार्मिक हब बनाएर नेताहरूले पनि त्यही किसिमले एउटा बाटो बनाइदिएर होइन, धर्म जस्तो इन्डियाको पनि कतिपय ठाउँहरू त भनौँ न धार्मिक हब भएर पनि विकसित भइराखेको छ नि त, राम्रो भइराखेको छ भनेपछि त्यो ठिक।
हजुर हजुर,
अरू केही छ यसमा जोड्नुपर्ने नेपालको विषयमा?
अर्को चाहिँ के गर्न सकिन्छ भने अब नेपालमा जुन नेपाल चलाउने मान्छेहरू छन् नि, राम्रो गर्नलाई चाहिँ अब नेपालको कम्बिनेसन भनेको तपाईँको मूलाङ्क 7 र भाग्याङ्क 2 छ होइन।
दुई छ।
अब नेपालले चाहिँ मेन मेन इम्पोर्टेन्ट डेटहरू हुन्छ नि केही कामहरू गर्ने, त्यस्तो चाहिँ केमा गर्नु पऱ्यो भने 1 तारिक, 10 तारिक, 19 तारिक, 28 तारिक भनेको जसरी पनि 1 नम्बर आउनु पऱ्यो होइन।
एक आउँदाखेरि गर्नु पर्यो।
अनि अर्को 7 आउँदा गर्दा पनि हुन्छ, 7, 16, 25 होइन, यी दुईवटा डेट।
ओके।
अनि 2 अनि 2, 11, 20 र 29 मा पनि गर्न सक्छ। यी तिनवटा डेटलाई चाहिँ हजुर
सक्नुहुन्छ। 2 1 र भनौँ न नर्मल्ली जोड्दाखेरि 1 आउने, 2 आउने र 7 आउने।
1 2 7
यसमा अलिकति जोडेँ है मैले, जस्तो चुनाव चाहिँ फागुन 21 मा गर्ने भनेको छ, होइन, 2026 को फागुन, ए होइन 2026 कति हुन्छ कन्भर्ट गर्दाखेरि चाहिँ?
अब यसलाई मैले हेरेको थिएँ तपाईँको 5 मार्च 2026 हुन्छ
ओके, भनेपछि अब यसले चुनाव हुने सम्भावना नम्बर वाइज है, अब प्रेडिक्सनका कुराहरू गर्दाखेरि चाहिँ के छ? अब हुन त हामीले हुँदैन भनेरै कुरा गरिरहेछौँ है।
गरेको छु। अब नम्बरबाट हेऱ्यो भने चाहिँ त्यो दिनको इनर्जी कस्तो हुन्छ भने 5 भनेको बुध भयो होइन, मर्क्युरी भयो।
मर्क्युरी,
अब बुध र मङ्गलको कम्बिनेसन आयो हेर्नु है।
मङ्गल, ओके,
अब बुध र मङ्गलको सम्बन्ध त्यति राम्रो हुँदैन
ओके, 5 र 9,
हेर्नु, त्यति राम्रो चाहिँ यो जुन डेट निस्किएको छ, मैले चाहिँ यसो सरस्वती हेर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ इलेक्सन हुनलाई चाहिँ हुन्छ भनेर चाहिँ म त्यति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु यो डेट अनुसारले।
तर है अब सबै कुरा हेर्दाखेरि ल समानुपातिकको नम्बर निस्क्यो, यो भयो त्यो भयो भन्ने भइरहेको छ नि त, माहौल बनिरहेको छ
माहौल आफ्नै ठाउँमा छ हेर्नु नेपालको, तर हामीले माहौलको पछाडि म चाहिँ कुदेको छुइनँ। मैले चाहिँ अब यो इनर्जी के छ त नम्बर अनुसारले त्यो दिनको इनर्जी के छ भन्दाखेरि मूलाङ्क 5 छ भनेको बुधको इनर्जी र मङ्गलको इनर्जी छ।
नम्बरलाई मात्रै।
बुध र राजकुमार र सेनापतिको इनर्जीलाई त्यति हामी राम्रो मान्दैन क्या।
ओके, सेनापति र राजकुमारको इनर्जी, सेनापति चाहिँ राजासँग अलिकति बढी राम्रो हुन्छ होइन,
हजुर, राजासँग मात्रै राम्रो हुन्छ क्या। सायद त्यो दिन चाहिँ सपोज 1 र 9 को कम्बिनेसन आएको थियो भने चाहिँ त्यो दिन खतरा हुन सक्थ्यो इलेक्सन हेर्नु।
कम्बिनेसन आएको भए खतरा हुन सक्थ्यो। ठिकै छ, होस्। अब हामी त अब नेपाल राम्रो होस् भन्ने चाहने भएको भएर होस् नै भन्छौँ।
हजुर हजुर,
अब अलिकति के छ अझै अब नेपालको विषयमा तपाईँको रिसर्चमा केही छ छुटेको कुराहरू भने सर गरौँ, अनि त्यसपछि हामी राजनीतिक दलका नेताहरूको बारेमा कुराकानी गरौँला।
त्यही अब हामीले भाइब्रेसन फ्रिक्वेन्सी अब सबै इनर्जी नम्बर अनुसार नेपालको फाउन्डेड डेटबाट हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यही गर्नु पऱ्यो हेर्नु, आफ्नो जुन धर्म संस्कृतिलाई चाहिँ जोगाउनु पऱ्यो। जति जोगायो, जति यसको प्रचार प्रसार गर्यो त्यति नेपाल अगाडि बढ्न सक्छ हेर्नु।
बढ्छ भनेपछि समग्रमा भन्दाखेरि धर्मलाई छोडेर, स्पिरिचुअल सब पावरलाई चाहिँ छोडेर नेपाल अगाडि बढ्न सक्ने देखिन सक्दैन।
सक्दैन, सक्दैन, किनकि नेपालले जन्मिँदाखेरि त्यही लिएर आएको छ हेर्नु।
Very good, त्यही लिएर आएको छ। अब नेपाल वास्तवमै पनि एउटा तपोभूमि हो, यो तपोभूमिको संरक्षण गरौँ है। अब जति पनि यो पोडकास्ट हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, जो राजनीतिमा जान चाहनुहुन्छ, जो राजनीतिलाई आफ्नो भनौँ न भोलिको कर्मथलो मानिराख्नु भएको छ, उहाँहरूले पनि यो गर्नुहोला। अब हामी इन्टर गरौँ राजनीतिक दलका नेताहरूप्रति होइन, उहाँहरूको अब कस्तो छ, अब यो 2026 कस्तो रहन्छ त्यो पनि हेरौँला होइन।
हजुर
अब प्लस उहाँको ओभरअल डेट अफ बर्थले कस्तो देखाउँछ।
हजुर
अब अहिले अलिकति हेर्दै जाँदाखेरि पछिल्लो समयमा चिची पनि नभएको, पापा पनि नभएको, तर पनि मान्छेलाई इन्फ्लुएन्स गरिराख्ने मान्छे प्रचण्ड भनौँ होइन, अब एकछिनलाई होइन, अहिले हातमा केही छैन र पनि लाइमलाइटमा चाहिँ सधैँ रहने भन्छु कि म।
हजुर हजुर हजुर
प्रचण्डको त्यो एउटा कूटनीतिक शक्ति चाहिँ अब राजनीतिक विश्लेषकको तरिकाले तपाईँले नम्बर अनुसारले भन्नु, प्रचण्डकोबाट कुरा गरौँ न।
हजुर हजुर। ल प्रचण्डको हेरौँ है त हामी सुरुमा। ल प्रचण्डको चाहिँ अब डेट अफ बर्थ हामीले भेटाएअनुसार 11 डिसेम्बर 1954 छ होइन।
ल।
अब यसको मूलाङ्क चाहिँ भयो 11, 11को 2 भयो। अब 11 मास्टर्स नम्बरमा पर्छ। अब यसको भाइब्रेसन र फ्रिक्वेन्सी धेरै हुन्छ। अब अघि तपाईँलाई मैले अघि नेपालको कुरा गर्दा पनि भनेको थिएँ, अब 11 भनेको चाहिँ they are a dreamer but not doer.
Doer Singapore बनाउँछु भन्ने
सपना चाहिँ सपना चाहिँ ठुलो देख्छ तर काम गर्दैन हेर्नु है, हेर्नु है।
यो आयो है, आयो यो कुरा एकदम मिल्यो है, यो
अनि अर्को कुरो उसँग चाहिँ इन्फ्लुएन्स गर्ने पावर ठुलो छ, किनकि मास्टर्स नम्बर 11ले चाहिँ धेरै इन्फ्लुएन्स गर्न सक्छ अरूलाई।
ठुलो छ। ओके।
अब यसलाई 11लाई जोड्नु भयो भने 2 आयो होइन, उसको मूलाङ्क 2 भयो नि। 2लाई चाहिँ के भन्छ डिप्लोमेटिक भन्छ क्या, यसले चाहिँ जोसँग पनि जोडिन सक्छ क्या, गठबन्धन गर्न सक्छ क्या, यससँग पावर छ हेर्नु।
गठबन्धन भइरहेछ एकदम एकदम।
त्यही भएको छ कि छैन नेपाली राजनीतिमा होइन। चन्द्रमाको नम्बर हो उसको मूलाङ्क चाहिँ होइन।
चन्द्रमाको नम्बर
चन्द्रमा भनेको त जोसँग जोडिन सक्छ, बुझ्नुभयो नि। जोसँग पनि आमा भनेको त सबैसँग जोडिन नि त, छोराछोरी छर छिमेक सबैसँग जोडिन्छ आमाले त हेर्नु,
जोडिन्छ, आमाले नै सबै परिवार जोडिरहेको हुन्छ।
सबै जोडेर राखेको हुन्छ। त्यो भएर चाहिँ उसले गठबन्धन गर्ने चाहिँ पावर उसँग धेरै छ हेर्नु।
धेरै छ। ओके।
अनि योमा ऊ चाहिँ कस्तो पनि हुनसक्छ भने धेरै इमोसनल पनि मान्छे हेर्नु, इमोसनल छ, उसले देखाउन नसक्ला तर हो।
होइन, देखिन्छ यो कुरा, देखिन्छ कतिपय कुराहरूमा रोइदी पनि हाल्ने र अलिकति भनौँ न चितवनमा ऊ हुँदाखेरि म त्यतै थिएँ, त्यतिखेर हेर्दाखेरि पनि सानो सानो कुराले पनि त्यो चित्त दुखिहाल्ने होइन, त्यस्तो खालको नेचर चाहिँ मैले पाएँ है प्रचण्डमा।
हजुर। अब तपाईँले एउटा यो कुरा भन्दा भन्दा मैले एउटा कुरा सम्झेँ होइन उसको बारेमा भन्नलाई। अब अर्को के छ भने उसले चाहिँ के गर्न सक्दैन भन्नु न, मान्छेले जुन केही कुरो व्यक्त गर्छ नि त्यसको क्रिटिसिजम गर्छ नि, क्रिटिसिजम गर्दाखेरि चाहिँ उसले त्यो कुरोलाई चाहिँ लिन सक्दैन क्या,
ओके।
बुझ्नुभयो नि? नकारात्मक वेमा अरूले
तपाईँ यो कुरा मिलिरहेको छैन, यो यस्तो गर्नुहोस्, यस्तो भएन भन्यो भने
भन्यो भने उसले त्यसलाई ह्यान्डल गर्न सक्दैन, उसलाई त यस्तो मन पर्दैन, उसलाई मन पर्दैन, त्यस्तो स्वभावमा पर्छ उसको।
रिस उठ्छ। ओके।
हेर्नु अब पुरै डेट अफ बर्थ जोड्यो भने चाहिँ के आउँछ भने 33 को 6 आउँछ।
ओके। ओके।
अब तपाईँलाई भने नि मास्टर्स नम्बरमा 11, 22, 33 हो मास्टर्स नम्बर। अब यसको चाहिँ भाइब्रेसन र फ्रिक्वेन्सी नि धेरै ठुलो हुन्छ क्या।
दुइटै।
अब उसको जुन भाग्याङ्क त 6 भयो, यो केबाट आयो भन्दाखेरि 3 + 3, 3 भनेको जुपिटर, दुईवटा जुपिटरबाट शुक्राचार्य, 6 भनेको शुक्राचार्य हो।
6 भयो। 3। ओके। जुपिटर। 6 शुक्र बन्यो।
त्यस्तो छ भनेको जसरी 11ले इन्फ्लुएन्स गर्न सक्थ्यो नि, अब 33ले त झन् पुरै मासलाई नि
ओके। कन्ट्रोल गर्न सक्यो।
झन् कन्ट्रोल गर्न सक्छ। हेर्नु अझ झन् ठुलो इन्फ्लुएन्स गर्न सक्छ क्या। उसँग चाहिँ उसको डेटा पछि यस्तो छ कि जताबाट पनि उसले धेरै इन्फ्लुएन्स गर्न सक्छ क्या मान्छेहरूलाई।
ओके।
सायद
मान्छेलाई कन्भिन्स गर्नको लागि चाहिँ सजिलो छ उसको नम्बर अनुसार।
उसको कुरो मान्छेले पत्याउँछन्,
ओके।
त्यस्तो पावर छ क्या उसँग। त्यही भएर त उसले अब सायद उसको डेट अफ बर्थ अनुसारले नै उसले त माओवादी क्रान्ति नेपालमा भित्राएको होला नि त। यो भनेको उसले इन्फ्लुएन्स गर्न सक्ने त मान्छेहरूलाई हो किन भन्नु त?
गरे हो नि होइन? हो। तर अहिले पछिल्लो समयमा यही कुरामा जोड्ने थोरै अलिकति पछिल्लो समयमा मासमा गएर कन्भिन्स गर्ने कुरामा पनि होइन लागि परेकै देखिन्छ नि होइन?
लागि परेकै पनि छन्, प्लस अब अघि तपाईँलाई भने मैले उसले गठबन्धन गर्न सक्छन् क्या, उसँग त्यो पावर सबैलाई जोड्न सक्ने क्षमता भएको मान्छे हो।
ओके। अब अहिले पनि त कति 17-18वटा हो कि 12-13वटा सानो सानो टिमलाई जोडेर एउटा नेपाली कम्युनिस्ट पार्टी पनि खडा भएको छ भनेपछि यो प्रचण्डकै नम्बरले गरेको हो।
हजुर, नम्बर उसकै नम्बरले, किनकि यो उसँग त्यो जुन अघि हामीले भन्यौँ नि डेट अफ बर्थ भनेको मान्छेहरूलाई थाहा छैन। हामीले जन्मियौँ नि, जन्मिँदाखेरि चाहिँ भगवान्ले एउटा नक्सा कोरेर हामीलाई पठाउँछन् होइन। डेट अफ बर्थ भनेको चाहिँ त्यो नक्साको जिपिएस हो। कुरो बुझ्नुभयो?
ओके।
तपाईँसँग जिपिएस छ भने त तपाईँ त्यो म्यापमा त पुग्न सक्नुभयो नि त। अब हामी सबैजनाले चाहिँ त्यो बुझ्नु पऱ्यो क्या, तपाईँको डेट अफ बर्थ भनेको त्यति धेरै इम्पोर्टेन्ट छ। तपाईँको डेट अफ बर्थमा प्रत्येक इनर्जीहरू छ।
इम्पोर्टेन्ट हुन्छ।
जसरी अघि मूलाङ्कको कुरा गरेँ नि, मूलाङ्क भनेको चाहिँ तपाईँले जन्मिँदाखेरि तपाईँ कस्तो इन्जिन लिएर जन्मिनु भएको छ, तपाईँको स्वभाव कस्तो छ, मान्छेले केही भन्दाखेरि तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, त्यो सबै मूलाङ्कमा हुन्छ क्या।
ओके। ओके। जस्तो अब तपाईँले भन्नुभयो 11 नम्बर भनेको चाहिँ मान्छे चाहिँ त्यो सपना ठुलो देख्ने तर त्यसलाई फुलफिल कार्यान्वयन चाहिँ नगर्ने भनेपछि यो कुराले चाहिँ अब प्रचण्डलाई पत्ताउने ऊ कसरी रह्यो त एक हिसाबले?
कार्यान्वयन चाहिँ नगर्ने।
अब एज अ जनता उहाँलाई मान्ने, उहाँको पछि लाग्नेहरूले गर्दाखेरि चाहिँ ल सिङ्गापुर बनाइदिन्छु भन्नुभयो, हुन केही सकेन होइन? भनेपछि के उहाँको नम्बरले गर्नै नदिने हो त?
अब यस्तो हुन्छ हेर्नु है, उसको 11 भनेको उसको मूलाङ्क थियो होइन, 11को 2 थियो उसको मूलाङ्क। तर लाइफको चाहिँ एउटा सर्टेन फेज हुन्छ जुन मान्छेहरूले आधी जिन्दगी जिउँछ नि, जिइसकेपछि चाहिँ तपाईँको भाग्याङ्क एक्टिभेट हुन्छ क्या।
ओके।
अब उसको भाग्याङ्क के छ त?
अब त 6 भयो।
33को 6 छ। 6 भनेको चाहिँ फेरि केयरिङ नेचर पनि हुन्छ, फेरि उसकोमा केयरिङ नेचर पनि छ फेरि।
ओके।
अब 6ले के दिन्छ? नेम, फेम, अब यो जुन मिडिया लाइन, उसको कम्बिनेसन हेऱ्यो भने प्योर पोलिटिकल लिडर बन्ने चाहिँ कम्बिनेसन छ, एकदमै प्योर, एकदम शक्ति, एकदम एकदम इन्फ्लुएन्स गर्न सक्ने उसको चाहिँ कम्बिनेसन चाहिँ डेट अफ बर्थ अनुसारले हेर्ने हो भने एकदम पावरफुल कम्बिनेसन छ।
ओके। अब भनौँ न मान्छेलाई कन्भिन्स गर्न सक्ने भनेपछि त।
ऊ नेता बन्ने चिज छ उसमा।
भनेपछि अहिले नेता बन्नको लागि चाहिने जति पनि नम्बरहरू हो त्यो नम्बरहरू चाहिँ प्रचण्डको डेट अफ बर्थमा छ।
सबै नम्बर चाहिँ छैन हेर्नु, नम्बरकै हिसाबले अब हाम्रो एनालाइसिस धेरै वेमा हुन्छ, कुनै नम्बर वेबाट हेरिन्छ, कुनै तपाईँको अब डेट अफ बर्थको कम्बिनेसन हुन्छ नि, कम्बिनेसन अनुसारले हेरिन्छ।
कम्बिनेसन अनुसारले चाहिँ ठिक।
अब उसको कम्बिनेसनमा के छ भने इन्ट्रेस्टिङ कुरो हेर्नु है। अब 2, उसको मूलाङ्क पनि 2 भयो, फिमेल प्लानेट हो, चन्द्रमा भनेको फिमेल प्लानेट हो। अब 6 भनेको पनि के हो? शुक्र भनेको फिमेल प्लानेट हो।
शुक्र फिमेल प्लानेट हो। ओके।
9वटा प्लानेटमा यी दुईवटा मात्रै फिमेल प्लानेट हुन् भनेको ऊ धेरै इमोसनल पनि मान्छे हो क्या।
ओके।
ऊ अब मान्छेले देख्दा उसले अब देखेर अरू पब्लिकमा रुन नसके पनि भित्र गएर रुन चाहिँ रुन्छ यो मान्छे फेरि हेर्नु।
ओके। अनि कतिपय कुराहरू त आइरहेकै हुन्छ नि त, छिटो इमोसनल भएको कुराहरू त हामीले मिडियामा पनि कतिपय कुरामा देखिराखेका हुन्छौँ होइन?
हजुर हजुर।
ओके। अब इन the sense अब प्रचण्ड हुन त अब यो हेर्नु होला नहेर्नु होला, उहाँसँग रिलेटेड कोही नजिकको मान्छेले यो भिडियो उहाँको मोबाइलसम्ममा पऱ्यो भने के गर्दा चाहिँ ठिक होला त प्रचण्डले अब फर्दर लाइफको लागि चाहिँ?
म एक दुईवटा कुराहरू थप्छु अनि त्यसपछि हामी यता जाउँला।
अझ अझ त्यसपछि जाउँला। ओके।
अब उहाँको सनसाइन हेऱ्यो भने चाहिँ सेजिटेरियस रहेछ। अब यो भनेको चाहिँ फायर एलिमेन्ट हो, भनेको रिस पनि उठ्छ, उहाँलाई रिस उठ्ने मान्छे हो उहाँ, हेर्नु त्यो गुण हुन्छ।
ओके।
अब यस्तो मान्छे चाहिँ कस्तो हुन्छ भने एकदम इनर्जेटिक हुन्छ, हाइली इनर्जेटिक हुन्छ, प्यासनेट हुन्छ, केही कुरामा एकदम प्यासनका साथ लाग्छ हेर्नु, अब मान्छे त्यस्तै त हुन्छ होला नि होइन।
लागि परेछ, ओके। एकदम त्यस्तै।
अब हामीले अर्को हामी जस्ट फ्युचरमा गएर मान्छेहरूलाई एउटा लोसु ग्रिड भन्ने चार्टको पनि हामी फ्युचरका पोडकास्टमा हामी यो कुरो बुझाउन सक्छौँ।
गरौँला।
उहाँको डेट अफ बर्थ मैले एउटा लोसु ग्रिड चार्ट बनाएर हेरेँ भने चाहिँ सबसे ठुलो राजयोग लिएर जन्मिनु भएको छ क्या उहाँ।
रोयल राजयोग छ।
गोल्डन राजयोग भन्छ, 4 5 6 को लाइन चाहिँ उहाँको पुरै कम्प्लिट हुन्छ भनेको यस्तो मान्छे एकदम लक्की हुन्छ क्या।
लक्की हुन्छ। ओके, 4, 5, 6 को राजयोग मिल्या छ।
मिलेको छ भने चाहिँ यो चाहिँ एकदम लक्की हुन्छ क्या। यस्तो मान्छेले चाहिँ कस्तो हुन्छ भने अरूले यस्तो गोल्डन राजयोग भएको मान्छेलाई चाहिँ के भन्छ भने स्कुल जाँदा पनि राम्रो साथी भेट्ने, स्कुलमा राम्रो टिचर भेट्ने होइन।
ओके।
अनि जहाँ पनि उसले अब सपोज बिजनेस गर्न गयो भने अगाडि बढ्न खोज्दाखेरि उसले राम्रो राम्रो मान्छेहरू भेट्छ क्या।
राम्रो राम्रो उसलाई जे कुरा गर्न मन लागिरहेको छ त्यो फिल्डमा पोख्त मान्छे पाउँछ भनौँ न।
उसले पाउँछ र उसलाई सपोर्ट पाउँछ क्या।
ओके।
त्यस्तो भन्छ यो 4 5 6 को राजयोगलाई चाहिँ। अब यसले धन पनि दियो हेर्नु, अब गोल्डन राजयोग भनेपछि धन त कति दियो हेर्नु होइन।
दियो दियो।
अनि अर्को उहाँको के कम्प्लिट अर्को राजयोग के छ भने 9 5 1 को चाहिँ यसलाई चाहिँ विल पावरको राजयोग भन्छ।
Will power.
उहाँ कहिले हार नखाने मान्छे हो,
जुन परिस्थितिमा पनि जति लड्ने, उठिहाल्ने।
लडे पनि फेरि उठिहाल्ने हो। त्यस्तो अब जिन्दगीमा उतार चढाव आइरहन्छ होइन, तर पुरै के भन्छ त्यो अब म चाहिँ सकिएँ भनेर बस्ने खालको मान्छे चाहिँ उहाँ
चाहिँ होइन, डाउन आयो भने पनि राइज अप गरिहाल्ने।
उहाँ त्यस्तो मान्छे चाहिँ होइन।
ओके।
अनि उहाँको 2026लाई हेऱ्यो भने चाहिँ कस्तो छ भने 2025 पनि उहाँको नराम्रो त्यति थिएन हेर्नु। अब पर्सनल इयर 5मा जाँदो रहेछ होइन। अब पर्सनल इयर चाहिँ हामीले कसरी निकाल्छौँ भने तपाईँको बर्थ नम्बर होइन, उहाँ 11 तारिकमा जन्मिनु भयो, त्यो प्लस मन्थ 12 भयो, डिसेम्बर भनेको 12 plus current year
मन्थ 12, अनि year. Okay, जस्तो 2026को पर्सनल इयर निकाल्नु छ भने 2026मा आफ्नो बर्थ डेट र बर्थ मन्थ जोड्नु पर्यो।
2026 छ भने जोड्नु पर्यो हजुर।
ओके।
अनि यसो जोडेर हेऱ्यो भने चाहिँ उहाँको 6 आउँदो रहेछ। 6 भनेको उहाँको लाइफ पाथ नम्बरै 6 छ होइन। भनेपछि उहाँको यो वर्ष 2026 राम्रो छ।
भनेपछि अलिकति चान्सेसको कुराहरू, यदि चुनाव भयो भने 2026मा उहाँ फेरि प्रधानमन्त्री हुने चान्सेस चाहिँ के छ? चान्सेसको मात्रै कुरा गरौँ।
प्रधानमन्त्री नै हुन्छ भन्न चाहिँ म हुने चान्सेस चाहिँ म देख्दिनँ यो पालि, यो चुनावमा।
ओके, यो पालि यो चुनावमा। ओके, र अब उहाँले अपनाउनु पर्ने केही कुराहरू छ, भनौँ न यो गऱ्यो भने चाहिँ बेटर हुनसक्छ भन्ने कुराहरू केही जोड्न सकिन्छ यहाँ अहिले?
उहाँसँग इन्फ्लुएन्सर पावर त धेरै छ होइन, तर अब के कुरो आउँछ भने मान्छेले बिचबिचमा कति आफ्ना जुन आफ्नो इनर्जी आफ्नो ठाउँमा हुन्छ, तर काम कस्तो गरौँ भन्ने हुन्छ नि त। जस्तो सृष्टि उस्तै दृष्टि या जस्तो दृष्टि उस्तै सृष्टि भन्छन् नि त होइन। अब उहाँले देश मात्रै राम्रो बनाउँछु भनेर भएन नि, भयो त सपना मात्रै देखेर भयो त, पनि आफू परिवर्तन हुनु पर्यो।
भयो, परिवर्तन हुनु पर्यो।
अनि आफूमा परिवर्तन ल्याइसकेपछि अनि पो देश परिवर्तनतिर गर्न लागिन्छ त।
अहिले यो पछिल्लो समयमा अब उहाँ त जे भए पनि कम्युनिस्ट नेता होइन, धर्मलाई त्यति नमान्ने नेता, तर पछिल्लो समयमा मन्दिरहरू गएको, इन्डियामा गएर पनि भनौँ न उयोहरू चढाएको देखियो नि त।
हजुर।
ती कुराहरूले पनि उहाँको जीवनमा के प्रभाव पारेको देख्न सकिन्छ हामीले बुझ्दाखेरि के हुन्छ भनौँ, धर्ममा लागिसकेपछि उहाँमा केही चेन्जेस भएको हुनसक्छ?
अब त्यो पनि हुन्छ, किनकि धर्मभन्दा धर्म त अब हाम्रो धर्म जुन भगवान् भन्छन् नि, अब म चाहिँ भगवान्लाई मान्छु हेर्नु, सबैजनालाई मान्छन् मान्दैनन् आफ्नो ठाउँमा हुन्छ, तर भगवान् भनेको जहाँ हेऱ्यो त्यहीँ हुन्छ अरे हेर्नु, जति मैले बुझेँ होइन।
हुन्छ, ओके।
त्यो भएर चाहिँ केही सहयोग चाहिँ हुन्छ यसबाट। उहाँले जति जुन झुकाव छ तपाईँले भनेअनुसारले त्यस्तो झुकाव छ भने धर्म संस्कृतिप्रति होइन
पछिल्लो समयमा आएर देखिया छ भनौँ न अब अलि
देखिएको छ भने चाहिँ त्यसले फाइदा चाहिँ केही हदसम्म गर्छ हेर्नु।
गर्छ। ओके, अब के हो, हामी अझै केही छ प्रचण्डको कि अब हामी नेक्स्टमा जम्प गर्छौँ?
हामी अर्को
प्रचण्डको केही छुट्याउनै नहुने केही छ त्यस्तो? अब के लगभग पुरै आइसक्यो?
प्रचण्डको त्यही अघि मैले हजुरलाई भने नि, उहाँसँग चाहिँ गठबन्धन गर्ने पावर चाहिँ धेरै छ क्या, उहाँले त्यही पावर युज गर्नु पर्यो।
पावर चाहिँ छ भनेपछि अबको चुनावमा पनि केही न केही मिक्स म्याक्स हुन्छ,
उहाँले केही न केही गर्नुहुन्छ। मैले भने नि प्रधानमन्त्री नै चाहिँ हुन सक्नु होइन, लङ टर्ममा हेऱ्यो भने चाहिँ नेपालमा राज गर्ने मान्छेमै आउँछन् हेर्नु होइन।
हुन्छ कि हुन्न त्यो एउटा क्वेसन छ।
जसरी केपी शर्मा ओली शेरबहादुरले गरेको छ नि, उहाँले पनि गर्ने हैसियत भएको मान्छे हो है।
ओके।
तर यो पालि नै चाहिँ म भन्न सक्दिनँ, तर गठबन्धन गरेर केही चलखेल चाहिँ गर्न सक्ने मान्छे हो हेर्नु।
हुन्छ। ओके, अब हामी सेकेन्डमा जाउँ होइन, केपी ओलीको बारेमा गरौँ, जुन अहिले पछिल्लो समयमा निकै नै चर्चामा पनि रहनुभयो।
हजुर
यो जेनजी आन्दोलनको मुख्य कारक तत्त्व नै उहाँ हो भन्ने पनि आयो, उहाँको प्रधानमन्त्री भएको बेलामा भएको भएर होइन।
हजुर।
उहाँको विषयमा पहिला नम्बरहरू हेरौँ अनि कुरा गरौँ न। केपी शर्मा ओली, खड्का प्रसाद ओली।
केपी शर्मा ओलीको चाहिँ हामीले डेट अफ बर्थ हेर्दाखेरि 22 फेब्रुअरी 1952 रहेछ। उहाँको पनि मास्टर्स मूलाङ्क चाहिँ मास्टर्स नम्बरमा आयो होइन। 22 तारिक भनेको यो राहुको नम्बर हो होइन।
ओके।
अब 22ले चाहिँ के गर्छ, 11ले चाहिँ अघि भने नि मैले, they are a dreamer but not doer, तर 22 चाहिँ फेरि ड्रिम पनि गर्छ, काम पनि गर्छ फेरि त्यसरी नै।
ओके, 22।
यसलाई चाहिँ मास्टर्स बिल्डर्स भन्छ। राहु भनेको क्रान्तिकारी हो। हेर्नु,
ओके, त्यसो 22 फेब्रुअरी कति छ अरे नौ?
22 फेब्रुअरी 1952,
52। ओहो, 5 त उसमै आयो नम्बर, डेट अफ बर्थमै आयो।
1952 हो।
ओके।
अब 22लाई मैले तपाईँलाई भने नि मैले, अब दुईवटा चन्द्रमाको नम्बरबाट राहु बन्यो। अब मास्टर्स नम्बर्सको भाइब्रेसन र फ्रिक्वेन्सी धेरै हुन्छ होइन।
हुन्छ।
अब उहाँ 22ले पनि जसरी 11, 22 र 33ले चाहिँ तपाईँलाई मैले इन्फ्लुएन्स गर्न सक्छ भने नि, अब उहाँले पनि इन्फ्लुएन्स गर्न सक्नुहुन्छ होइन, जुन गरेकै छ नेपालको राजनीतिमा। अर्को कुरो, यो धेरै पावर भएको डेट अफ बर्थमा पर्छ क्या 22 पनि। हेर्नु, राम्रो डेट अफ छानो भने, बर्थ नम्बरमा छानो भने 22 पनि पर्छ क्या, त्यति पावरफुल छ हेर्नु।
Date of birth.
अब यस्तोले चाहिँ तपाईँको जे कुरो पनि फाउन्डेसनबाट राम्रो स्ट्रक्चर खडा गरेर अगाडि लान सक्छ क्या।
Okay. ओके, जस्तो अब अहिले एमाले पार्टी पनि त एउटा स्ट्रक्चर बनेरै गएको छ नि त, होइन?
हजुर हजुर।
अनि
अनि अब उहाँको भाग्याङ्क हेऱ्यो भने 41को 5 आउँदो रहेछ होइन। अब उहाँलाई चाहिँ केले रुल गर्यो भने राहु र मर्क्युरीले,
के अरे मर्करी बुधले।
बुधले होइन। अब उहाँ हेर्नु, अब अहिले उहाँ तपाईँले धेरै बोलेको पनि देख्नुहुन्छ नि होइन। अब 5 भनेको नम्बर अफ कम्युनिकेसन, उहाँको अब भाग्याङ्क त एक्टिभेट भइसक्यो होइन, उमेर अब त्यत्रो माथि छ होइन, उहाँको भाग्याङ्क एक्टिभेट भइसक्यो।
ओके,
अब 5 नम्बरले चाहिँ के गर्छ भने धेरै बोल्छ क्या, गफ लगाउँछ हेर्नु, गफ लगाउँछ, दिमाग भएको एकदम खतरा दूरदर्शी मान्छे हो।
बोल्छ, गफ दिने, गफ लगाउने।
किनकि राहुको पनि खतरा दिमाग हुन्छ, त्यही भएर त अमृत खान गएको थियो नि त, भगवान्ले खाइरहेको अमृत खान गयो हेर्नु होइन। अब 5 भनेको पनि झन् इन्टेलिजेन्टको नम्बर हो, भनेपछि दिमाग चाहिँ भयङ्कर छ हेर्नु।
छ मान्छेले 8 पास जे भने पनि उहाँको मेन्टल क्यापेसिटी चाहिँ हाई छ।
जसरी इन्फ्लुएन्स गर्न केपी शर्मा के अरे प्रचण्डले गर्न सक्ने पावर थियो, दिमागको हेऱ्यो भने चाहिँ फेरि केपी शर्मालाई भेट्दैन फेरि अरूले, दिमाग चाहिँ त्यस्तो छ हेर्नु।
के अरे प्रचण्ड। भेट्दैन। ओके।
अब उहाँको हामीले सनसाइन हेऱ्यो भने चाहिँ पाइसेस रहेछ उहाँको सनसाइन, यो भनेको वाटर एलिमेन्ट हो, इमोसनल हुन्छ, एकदम इन्ट्युटिभ पनि हुन्छ यस्तो मान्छे होइन, केही कुराहरू थाहा हुन्छ क्या भित्रै मनबाटै।
ओके।
अनि
यस्तो हुँदैछ भनेर पहिले नै एउटा भनौँ न सेन्स आउने, सेन्स
एउटा केही सेन्स आउँछ। अनि उहाँको लोसुग्रिड चार्ट हेऱ्यो भने चाहिँ 951को
will पावरवाला लाइन।
line मिल्दो रहेछ। उहाँ पनि कहिले हार नखाने मान्छे यहाँ पर्नुहुन्छ। उहाँको नम्बर 2 चाहिँ धेरै रहेछ। अब यस्तोलाई चाहिँ के भन्छ भने उहाँ जुन बच्चाको कुरो गऱ्यो भने चाहिँ यो चाहिँ एकदम ओभर सेन्सिटिभ बच्चा हो। यस्तोलाई चाहिँ हुर्काउनलाई बच्चामा धेरै गाह्रो हुन्छ।
ओके,
कसरी गाह्रो हुन्छ भने तपाईँले केही भनिदिनु भने चोट पुगिहाल्छ क्या, चित्त दुखाइहाल्छ।
चित्त दुखाइहाल्छ। ओके, मेरो छोरीमा पनि 2 छ म्याक्सिमम्।
अहिले म्याक्सिमम् जो 2000 भन्दा यताको लाइनमा जन्मिएको छ म्याक्सिममको यो 2 नम्बर धेरै नै छ क्या। त्यस्तो जसको चाहिँ 2टा 2सम्म राम्रो हो, जब 3टा 2 4वटा 2 हुँदै जान्छ, सबैजनाले चेक गर्न सक्नुहुन्छ आफ्नो नानीहरूको डेट अफ बर्थ होइन।
राम्रो त्यही।
त्यसमा मूलाङ्क र भाग्याङ्कको 2 पनि आउँछ, कसैको मूलाङ्क र भाग्याङ्क 2 छ भने त्यो 2 पनि आउँछ त्यहाँ होइन।
हुन्छ।
हेर्नुहोस्, 3टा या 3टाभन्दा धेरै नम्बर 2 छ भने चाहिँ के सोच्नुहोस् भने त्यस्तो बच्चालाई चाहिँ तपाईँले ह्यान्डल विथ केयर त्यसरी हुर्काउनु पर्यो।
केयर।
जसरी ग्लास पड्के हामीले बोक्दाखेरि चाहिँ झरेर फुट्न सक्छ भन्ने हुन्छ नि हामीलाई फिल, अब कसरी कसरी बोकेर हिँड्नु पऱ्यो भन्नु त, त्यसरी नै तपाईँको नानीहरूलाई चाहिँ त्यसरी हुर्काउनु पऱ्यो।
त्यसै गरी भनौँ न, चित्त दुखाउनु भएन।
अब उहाँको पनि त्यो गुण हुन्छ क्या, उहाँको पनि कस्तो हुन्छ नि अहिले धेरै कसैले केही भन्यो भने उहाँलाई चोट पुगिहाल्छ।
ओके, गुण छ। केही भन्यो भने त ल भित्तामै पुर्याइदिनुहुन्छ नि उहाँले त।
उहाँ हेर्नु होइन छ हो, त्यो हेर्नु न, त्यो त डेट अफ बर्थमा छ नि त, हो किन भन्दा मैले त डेट अफ बर्थमा भएको कुरा गर्दैछु हेर्नु होइन, उहाँसँग के के छ भनेर।
त्यो त छ त, रियालिटीमै छ नि। छ छ छ।
अब उहाँको 2026लाई हेर्ने हो भने उहाँको पर्सनल इयर 7 आउँदो रहेछ। पर्सनल इयर 7 भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको यो वर्ष चाहिँ उहाँले चाहिँ के गर्ने हो भने होमवर्क गर्ने वर्ष हो क्या, ज्ञान गुण बढाउने, धर्म सर्वमा लाग्ने होइन।
ओके।
अब फ्युचरको लागि चाहिँ उहाँले प्रोजेक्ट खडा गर्ने हो क्या अहिले।
ओके। ओके।
यो वर्ष चाहिँ उहाँको 2026 चाहिँ त्यस्तो छ। र ओभरअल 2026 हेऱ्यो भने उहाँको राम्रो छ,
अझै फेरि एकचोटि सत्तारोहण गर्ने छ चान्सेस देखिया है नम्बरले भने।
राम्रो छ, राम्रो छ। नम्बरले भनेको कुरो है, मैले चाहिँ अरू कुरो गरेको छुइनँ। उहाँको हेऱ्यो भने अब
स्वास्थ्यमा यो न्यू 2026मा केही चेन्जेस छ त्यस्तो देखिन्छ?
नम्बरबाट?
नम्बरबाट चाहिँ उहाँको हेल्थमा पक्नु है त, 7 छ, गडबड हुनसक्छ।
7मा अलिकति तलमाथि।
केतु आयो नि त,
केतुले 7 नम्बर छ भनेपछि अलिकति हेल्थमा केही प्रब्लम फेरि आउन सक्छ।
गडबड केही गरिदिन सक्छ, गर्न सक्छ।
हुन त अब उमेर पनि भइसक्यो।
हजुर।
अरू?
अरू उहाँको ओभरअल अरू डेट अफ बर्थै तपाईँको कस्तो छ भने उहाँको अब 2टा 5 पनि रहेछ, जति धेरै 5 नम्बर पनि तपाईँको धेरै भयो भने होइन, 2टासम्म भयो भने झन् राम्रो हुन्छ। यस्तो मान्छे चाहिँ नर्मली व्यापार गर्दा पनि धेरै फाइदा हुन सक्थ्यो, बिजनेस गर्दा राम्रो हुन्छ क्या।
ओके, बिजनेस गरे पनि राम्रो।
जसको चाहिँ डेट अफ बर्थमा 2टा 5 छ भने व्यापार गर्नलाई जन्मिएको हेर्नु।
भनेपछि अहिले त राजनीति पनि त बिजनेस जस्तै त भएको छ।
हजुर हजुर, स्ट्रङ छ उहाँको पनि कम्बिनेसन, राहु र बुधको कम्बिनेसन राम्रो छ उहाँको पनि कम्बिनेसन।
ओके।
नेता बन्ने गुण हेऱ्यो भने छ।
केपी ओली अब नेतै हुनुहुन्छ नि होइन, ठुलै नेता हुनुहुन्छ। अब पावर छ कि डबल टूबाट 4।
22 नम्बरको पावर छ क्या, 4 आयो। अनि राजनीति गर्नलाई तपाईँको 4 नम्बर पनि इम्पोर्टेन्ट आउँछ क्या।
4 नम्बर अलिकति राउडी टाइपको पनि हुनुहुन्छ नि त।
कस्तो हुन्छ, लोजिकल वे पनि कुरो गर्छ क्या। 4ले चाहिँ केही बहस गर्नु पर्यो भने आफ्ना कुराहरू चाहिँ एकदम स्पष्टसँग राख्न सक्छ क्या।
ओके। लजिकमा बसेर भयो। ओके, हो भने हो, होइन भने होइन टाइप।
होइन होइन होइन, त्यस्तो भन्छ।
ओके,
त्यो वार्ता लामो पनि हुनसक्छ, तर आर्ग्यु चाहिँ दह्रो गर्छ, तर लजिकल वेमा गर्छ क्या।
हुन्छ, आर्ग्यु चाहिँ ठिक छ। भनेपछि अबको चुनाव भयो भने चान्सेस छ
छ, राम्रो छ उहाँको 2026 हाम्रो ओलीज्यूको लागि राम्रो छ हेर्नु।
ओलीजीको। ओके, हामी फर्दरमा जाने कि केही छ अझै ओलीजीको लागि?
हुन्छ, अरू अर्कैतिर।
अर्कोमा जाउँ। अब हामी अहिलेको एकदम मलाई त खै किन किन पीडित लाग्छ यो नाम होइन, किनभने धेरै कुरामा धेरै अब्सट्याकलहरू लिनुभयो। रवि लामिछानेको कुरा गरौँ, रासोपा सभापति होइन, किनभने एकदम दुःख गरेरै फस्टेको फस्टाएको मान्छे जस्तो लाग्न थाल्यो क्या अब हेर्दा चाहिँ।
हजुर,
अनि अहिले धेरै मान्छेहरूको आस्था पनि छ अहिले जे गरिराख्नु भएको छ। अब नम्बरले चाहिँ के भन्छ त्यतातिर जाउँ न त।
अब मैले अस्ति जुन दिन रिसर्च गरेँ नि उहाँको डेटा त यस्तो हेरेँ है, अनि मैले मेरो होमवर्कहरू गरेँ होइन, मलाई क्या छक्क पऱ्यो क्या उहाँको जुन लाइफ चलिरहेको छ नि, टक्कै क्या यो डेट अफ बर्थमा उहाँको लाइफ छर्लङ्ग देख्छु क्या म। ल हामी लागौँ है त ल।
ओके, पहिला डेट अफ बर्थ पहिला भन्नु त कति छ?
उहाँको डेट अफ बर्थ चाहिँ 13 सेप्टेम्बर 1975।
ओके।
अब उहाँको मूलाङ्क भयो 4 होइन, अब राहु नै भयो।
हो, राहु नै भयो पनि।
राहुले चाहिँ के गर्छ भने एकदम डिसिप्लिन, अनुशासनमा बस्नुपर्छ, एक्सन ओरिएन्टेड हुन्छ यस्तो मान्छे होइन, जस्टिस ड्रिभन हुन्छ, न्याय चाहिँ चाहिन्छ फेरि राहुलाई
ओके। राहुलाई। ओके।
होइन, एकदम एम्बिसियस पनि हुन्छ, हाइली एम्बिसियस हुन्छ होइन।
ओके।
अब उहाँको चाहिँ त्यो चाहिँ पर्सनल गुण भयो 4 नम्बरको।
4 नम्बरको
अब उहाँको भाग्याङ्क हेऱ्यो भने चाहिँ 35को 8 आउँदो रहेछ।
8 आयो।
अब हेर्ने उहाँको लाइफ कस्तो छ, 4/8 राहु र शनिको कम्बिनेसन छ होइन।
4 र 8। ओके।
यो भनेको एकदम विक कम्बिनेसनमा पर्छ, अगाडि पनि दुःख पछाडि पनि दुःख।
पछाडि पनि
न्युमरोलोजीमा 4 र 8 चाहिँ त्यति लक्की मान्छे होइन उहाँ।
होइन।
हेर्नु, उहाँ लक्की मान्छे होइन, उहाँ मेहनत गरेरै अनुशासनमा बसेरै अगाडि, उहाँ चाहिँ कस्तो भने लामो दौडको घोडा हो क्या।
ओके।
4 र 8 भनेको चाहिँ त्यस्तो हो, सर्ट टर्म 81 झ्याप्प केही पनि हुँदैन क्या उहाँलाई।
झ्याप्प केही हुने भन्ने छैन।
उहाँ चाहिँ बिस्तारै अगाडि बढ्ने मान्छे हो,
भनेपछि जस्तो जीवनको दुईटा धार हुन्छ, आधासम्म चाहिँ मूलाङ्क के भाग मूलाङ्कले लिड गर्छ।
मूलाङ्कले ड्राइभ गर्छ।
जस्तो अब त्योभन्दा अगाडि पनि त 4ले ड्राइभ गर्दाखेरि पनि अमेरिकामा केसहरू भएको भन्ने कुराहरू पनि आयो होइन, यो विवाहको कुरा पनि आयो।
हजुर हजुर हजुर।
अझ यसलाई अझ इलाबोरेट गरौँ न त।
अब हेर्नु, 4ले के पनि गर्छ भने तपाईँको कन्फ्लिक्टहरू पनि क्रिएट गर्छ क्या। उहाँको लाइफ त्यस्तै त भएको छ नि, जसरी उहाँको डिभोर्स भएको छ नि। अब हेर्ने, मैले उहाँको लोसु ग्रिड चार्ट पनि बनाएको छु। त्यसमा के के नम्बर आउँछ भने के के नम्बर छैन भन्नेतिर लागौँ है।
ओके।
उहाँसँग सबै नम्बर छ, मात्रै के छैन, 2 र 6 छैन। अघि तपाईँलाई भने नि, 2 भनेको फिमेल प्लानेट हो, 6 भनेको फिमेल प्लानेट हो।
ओके। फिमेल फिमेल प्लानेट हो।
उहाँको डेटमा दुइटै प्लानेट छैन होइन।
भनेपछि उहाँ
उहाँको जन्मिँदाखेरि लिएर आउनुभएको थियो, उहाँको त्यो सम्बन्ध जतिजनासँग बनाउनु हुन्थ्यो होइन, सम्बन्ध टुट्ने नै छ क्या।
र अहिले पनि विवाह गरिसकेपछि त उहाँ सँगै त हुन पाउनु भएको छैन नि त लामो समयसम्म, त्यो पनि त एउटा रह्यो।
त्यो पनि रह्यो। प्लस उहाँको जब कम्बिनेसन राम्रो हुँदैन नि, मान्छेहरूलाई चाहिँ कि त हेल्थमा इस्यु आउन सक्छ, कि त होइन रिलेसनसिपमा इस्यु आउन सक्छ, यस्ताहरू हुन्छन् क्या।
ओके, रिलेसनमा इस्यु
उहाँसँग चाहिँ मेन भनेको दुइटै फिमेल प्लानेट छैन क्या, 2 पनि छैन, 6 पनि छैन, त्यति इम्पोर्टेन्ट हुन्छ क्या।
ओके, 2 पनि छैन, 6 पनि छैन।
त्यो भएर चाहिँ डेट अफ बर्थमा म चाहिँ के भन्छु, नर्मल्ली जुन कम्बिनेसन हुन्छ, कम्बिनेसनमा मेल र फिमेल दुइटै आयो भने चाहिँ कम्बिनेसन राम्रो हो क्या।
ओके,
मेलकै मेल पनि छ भने राम्रो हो, तर कति चिजमा सम्बन्धमा नराम्रो गरिदिन सक्छ। हेर्नु उहाँको चाहिँ मैले त्यही कुरो देख्छु, उहाँको कम्बिनेसन त एकदम विक कम्बिनेसन छ, नम्बर 2 फिमेल प्लानेट छैन, त्यही भएर उहाँको लाइफ जुन उतार जस्तो लाइफ छ नि, कन्फ्लिक्ट क्रिएट गरिदिएको छ होइन, अब जेलसम्म लगेको छ भनेपछि त्यहाँभन्दा नराम्रो त के चाहिँ हुन्छ र भन्नु न।
ओके, के हुनसक्छ र?
कम्बिनेसनै त्यस्तो छ क्या, उतार चढावको कम्बिनेसन छ, उहाँको सम्बन्धमा राम्रो नहुने कम्बिनेसन लिएर जन्मिनु भएको छ। तर कहिले हार नखाने योग चाहिँ उहाँसँग पनि छ फेरि 951 will power छ।
951। तर यो राजनीतिमा जानको लागि यो 951 चाहिँ अनिवार्य छ जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ।
त्यो पनि हो। प्लस मैले रिसर्च गर्दाखेरि के भेटाएको छ भने जुन संसारमा जो जो धनीमनीहरू पनि छन् नि, बिजनेसम्यानहरू, प्रायः जसो म्याक्सिममकोमा 951 को चाहिँ कम्बिनेसन आएकै छ क्या। किनकि मान्छेहरू एकैचोटि सक्सेसफुल हुँदैन नि त, धनी मान्छेहरू पनि त कतिवटा बिजनेसमा चाहिँ होइन अनसक्सेसफुल भएर लास्टमा एउटा क्लिक गर्छ र अनि पैसा कमाउने हो नि त।
ओके, क्लिक गर्छ।
त्यो भनेको चाहिँ will power चाहिँ चाहिने रहेछ नि त जे चिजमा पनि, हो किन भन्नु त।
अब जस्तो अब रविको विषयमा कुराकानी गर्दाखेरि अब जुन ट्याग लागेको छ सहकारी ठगीको होइन, त्यो अब हो नै होइन नै भनेर भन्ने त हामीसँग त्यस्तो त पावर त नहोला होइन, तर नर्मल ग्रहले चाहिँ ठगी सम्बन्धी भित्र छिराउने अथवा यो आरोप मात्रै लगाउने ग्रह छन् कि होइन, उहाँले केही न केही भित्र अलिअलि उहाँलाई चाहिँ यो विषयमा थाहा छ अथवा हुनसक्छ उहाँ पनि इन्भल्भ हुनुहुन्छ भन्ने कुरा।
डेट अफ बर्थबाटै प्योर एनालाइसिस गर्ने हो भने चाहिँ उहाँ नराम्रो मान्छे चाहिँ होइन, फेरि मनको नराम्रो मान्छे चाहिँ होइन, बुझ्नुभयो नि, मनको नराम्रो मान्छे चाहिँ उहाँ होइन, तर नेता बन्नलाई चाहिँ सब गुण भएको मान्छे हो उहाँ।
होइन। होइन।
त्यो चाहिँ किनभने जसको डेट अफ बर्थमा 438 आउँछ होइन, 8 आउँछ, यसको लाइन कम्प्लिट हुन्छ।
ओके। 438। ओके।
यसले चाहिँ यो चाहिँ कस्तो मान्छेमा पर्छ भने जब संसारमा अरू मान्छेले सोच्न छोड्छन् नि, अनि यो मान्छेले सोध्छ क्या।
त्यसै मान्छे छ। ओके,
भनेको नेतामा त त्यो गुण चाहिएन त
चाहियो चाहियो चाहियो। जस्तो अब अहिले पनि पछिल्लो समयमा बालेनलाई, हर्कलाई सबैलाई आफ्नै टिममा लिएर आउन सक्नु भएको छ भनेपछि अलिकति हट्के नै सोचेको जस्तो त मान्नु पर्यो होइन र?
होला, अब त्यो पनि हुनसक्छ हेर्नु। तर उहाँसँग नेपालमा उहाँको डेट अफ बर्थ हेर्दाखेरि नेपालमा राज गर्ने नेता भएको गुण भएको मान्छे हो रवि लामिछाने,
ओके, भनेपछि उहाँ पनि लामो समयसम्म राजनीतिमा टिकिरहने मान्छेमा पर्नुभयो।
टिकिरहने मान्छे। तर उहाँको अहिले मैले के एउटा के चाहिँ देखेँ भने प्रधानमन्त्री बन्नलाई मैले जुन हामीसँग आज 8-10 जनाको लिस्ट छ नि होइन, उहाँ दावेदार हुनुहुन्थ्यो क्या,
ओके।
उहाँको नाम नम्बर 1मा आउँथ्यो। मैले डेट अफ बर्थबाट ऱ्याङ्किङ गरेर हेऱ्यो भने रवि लामिछानेको नाम नम्बर 1मा आउँथ्यो।
तर फेरि अहिले यो के के केस लागेको भएर उहाँ प्रधानमन्त्री बन्न नसक्ने भनेर पनि हो कि अब यो उहाँले यत्रो खेलखण्ड गर्नुभएको?
अब त्यो चाहिँ उहाँलाई नै थाहा हुन्छ, तर मैले नम्बरबाट हेरेर भन्दाखेरि चाहिँ उहाँ यो पालिको
प्रधानमन्त्री हुने नम्बर लिएर आउनु भएको छ यदि चुनावमा।
उहाँको चाहिँ 2026 को इलेक्सन भइदिएको थियो भने उहाँ चाहिँ प्रधानमन्त्री बन्नलाई दावेदार अग्रसरमा उहाँको नाम आउँथ्यो क्या न्युमरोलोजीबाट।
ओके, तर उहाँ जेलबाट निस्किँदाखेरि पनि प्रधानमन्त्री नै बनेर निस्किने भन्ने थियो नि त। अहिले जस्तो यो सुशीला कार्कीको ठाउँमा पनि होइन रवि लामिछाने हुने कुराहरू त चल्या हो, तर अब कारणवश
हजुर हजुर हजुर। तर त्यो 2025 को स्टोरी हो नि त, हामीले त 2026 हेर्दैछौँ नि त, किनकि नम्बर त फरक हुन्छ नि त।
त्यो 2026 को हेर्दैछौँ नि त होइन।
अब अहिले सनको 2026 जोड्यो भने अस्ति हामीले भनेको थियौँ नि युनिभर्सल इयर 1 आउँछ, सनको वर्ष हो, न्यू बिगिनिङको वर्ष हो क्या।
1 आउँछ। हो, योभन्दा अघिल्लो मार्चको वर्ष हो।
जसरी उहाँको डेट अफ बर्थबाट हेऱ्यो भने जसरी शेरबहादुर देउवा केपी शर्मा ओलीले राज गरेको थियो होइन, त्यसरी नै उहाँले पनि राज गर्न सक्ने मान्छे हो क्या।
त्यसै गरी राज गर्ने भनेपछि लिड गरिराख्ने, लामो समयसम्म बस्न सक्ने मान्छेमा
लामो समयसम्म राज गर्ने मान्छे हो उहाँ।
पर्नुहुन्छ।
अब उहाँको चाहिँ कस्तो एउटा कमजोरी चाहिँ के आउँछ भने, उहाँको कमजोरी चाहिँ के छ भने जब तपाईँको मासमा एउटा जुन आउँछ नि, मासमा इन्फ्लुएन्स गर्न सक्नुपर्छ नि, हो त्यो बेला चाहिँ तपाईँले त्यो चिज टकटक गर्न सक्दैन क्या।
ओके।
जुन बेला इमिडिएट केही कुराहरू सोचेर गर्नु पर्थ्यो नि, त्यो चिज चाहिँ फेरि उहाँले टाइममा गर्नुहुन्न क्या।
ओके, जस्तो जुन जे समयमा जे गर्नुपर्ने हो त्यो चाहिँ भइ हुँदैन।
जे गर्नु पर्थ्यो त्यो चाहिँ भएको छैन क्या उहाँको। त्यो भएर चाहिँ उहाँले त्यसको होमवर्क गर्नु पऱ्यो अब, किनकि सोच्ने शक्ति त दिएको रहेछ नि त भगवान्ले जन्मिँदाखेरि, हो किन भने त अरूभन्दा अलग सोच्ने, हेर्नु है त उहाँको कस्तो फरक छ भने, जसरी मैले यो राजनीतिमा धेरै कुराहरू त मलाई थाहा छैन होइन, तर मलाई चाहिँ अब रवि लामिछाने मान्छेले धेरै मन पराउनुको कारण चाहिँ उहाँ मात्रै एउटा पहिलो मान्छे या नेता, एउटा लिडर हुनुहुन्थ्यो जसले चाहिँ भ्रष्टाचार विरुद्ध कुरा उठाउनको मान्छे हो क्या।
ओके। कुरा उठाउनु भयो।
त्यही भएर नेपालीले मन पराउनुको कारण त्यो हो क्या। त्यो इनिसिएट गर्नुभयो नि त, त्यो किन गर्नु भन्दा 438 को लाइन कम्प्लिट छ क्या।
ओके, 438ले चाहिँ कुनै एउटा नयाँ कुरा इनिसिएट राजनीतिमा केही कुराको लागि चाहिँ
केही कुरा पुरै राम्रो लिडर बनाउँछ क्या। राम्रो लिडर भनेको त सबै गुण भएको मान्छे हुनु भयो नि त।
ओके।
लक्की चाहिँ मान्छे उहाँ होइन, हेर्नु लाइफ झन्डुबामै छ उहाँको, कम्बिनेसन त्यस्तो लिएर जन्मिनु भएको छ। तर हामीले प्योर पोलिटिकल एनालाइसिस गर्ने हो भने चाहिँ उहाँले नेपालको पोलिटिक्समा खतरा नाम, खतरा पोज बनाउन सक्ने मान्छे हो।
है, भनेपछि अहिले रवि लामिछानेको 2026मा चुनाव भयो भने चान्सेस पिएम बन्ने छ। अब त हुन त अब राजसभाले अर्कोलाई बनाउने भनिसक्यो,
अर्कैलाई बनाउने भइसक्यो, त्यहीँ गडबड गरिसके होइन।
गरिसके। तर पछि गएर पनि त फेरि इन्टरनल केही भनौँ थोरै उ आयो भने, प्रचण्डको खेल सुरु भयो भने र तँ बन्छस् भने आइज भन्ने पनि त हुनसक्ला नि।
हजुर, अब त्यो राजनीतिक कुरा भयो।
त्यो त राजनीतिक कुरा भयो।
अनि अर्को कुरो चाहिँ कस्तो भने 2025 चाहिँ उहाँको पर्सनल इयर 4मा जाँदो रहेछ। उहाँ आफै 4 राहुको मान्छे, 4 भनेको राहु, हामी राहुलाई त्यति राम्रो मान्दैनौँ नि त। त्यो भएर उहाँको 2025 नराम्रो हुनुको कारण चाहिँ उहाँको पर्सनल इयर 4 आएर हो।
कारण चाहिँ पर्सनल इयर। ओके,
4मा भनेको त्यस्तै नै हुन्छ, हेर्नु नराम्रा कामहरू धेरै हुन्छन्। त्यो बेला चाहिँ जसको पनि पर्सनल इयर 4 आयो भने, 4 आयो भने त्यो जोगिने वर्ष हो।
ओके, ओके,
कसरी हुन्छ? आफू जोगिनु पर्यो त्यो वर्ष, त्यसरी काम गर्नु पर्यो। हेर्नु अब 2026 चाहिँ उहाँको पर्सनल इयर 5 छ, 5 उहाँको लक्की नम्बर पनि हो फेरि।
सही।
त्यो भएर 2026 उहाँको लागि राम्रो छ।
ओके, 6 लागि पर्फेक्ट छ। ओके, अब केही छ कि अब हामी अर्कोमा जान्छौँ?
उहाँको लागि अब त्यही नै हो, सबै कुराहरू लगभग लगभग आइसक्यो हामीले गऱ्यौँ।
आइसकेको छ, आइसक्यो।
उहाँको हामीले राशिको कुरा गरेनौँ होला हौ। उहाँको चाहिँ सनसाइन भर्गो हो।
सनसाइनको।
भर्गो भनेको तपाईँको अर्थ इलिमेन्ट हो। अब प्र्याक्टिकल नेचर हुन्छ, मान्छे भर पर्दै मान्छेमा गनिन्छ, अनि एकदम ग्राउन्डेड नेचर हुन्छ।
Grounded nature. Okay, भनेपछि ग्रहले उहाँलाई अब हेर्दाखेरि चाहिँ ग्रहको हिसाबले हेर्दाखेरि चाहिँ उहाँलाई फसाइएको हो भन्न सकिन्छ? फस्ने ग्रह हो कि होइन?
त्यस्तै लिएर जन्मिनु भएको छ क्या उहाँ।
त्यही त 4 र 8 भनेपछि त
4 र 8 भनेको नराम्रो विक कम्बिनेसनमा आयो, राहु र शनि भनेको एकदम विक कम्बिनेसन भयो। अब
कोर्ट कचहरीको केस हुने त लाइफमै छ।
यस्तो लेखेरै आउनुभएको छ उहाँले, सम्बन्ध बिछोड हुने पनि लेखेरै आउनुभएको छ, किनकि तपाईँले भने नि मैले त्यहाँ नम्बरहरू पनि छैन उहाँसँग, फिमेल प्लान्टहरू पनि छैन।
2 र 6 छैन।
अनि
नै हेर्नु, अब बिहे भइसकेपछि पनि ल वाइफ हुँदा हुँदै पनि वाइफसँग लामो समय बिताउन नसक्नु पनि त त्यो इलिमेन्टले नै उ गरे होला नि त, होइन?
त्यही ग्रहले हो उहाँको डेट अफ बर्थको जुन मूलाङ्क र भाग्याङ्क चाहिँ त्यति इम्पोर्टेन्ट हुन्छ क्या मान्छेहरूको लाइफमा।
ग्रहले नै गरे। ओके।
हेर्नु कम्बिनेसन इम्पोर्टेन्ट हुन्छ मूलाङ्क र भाग्याङ्क भन्दा पनि। अब मूलाङ्क र भाग्याङ्कको जुन कम्बिनेसन बनायो होइन, तपाईँसँग एउटा उदाहरण दिन्छु म। मूलाङ्क 7 छ एउटा मान्छेको, भाग्याङ्क 2 छ, र अर्को मान्छेको चाहिँ मूलाङ्क 7 छ भाग्याङ्क 6 छ भने अब 7 भनेको पैसालाई वास्ता नगर्ने हो, चन्द्रमा भनेको पनि 7 र 2 को कम्बिनेसन ठिकै कम्बिनेसन हो।
के नगर्ने हो?
यो चाहिँ नेपालको कम्बिनेसन थियो है, ठिकै मेटेरियल सक्सेस दिँदैन क्या।
नेपाली कम्बिनेसन थियो, ठिकै।
तर 7 र 6 को छ भने चाहिँ 6 भनेको त फेरि शुक्र हो, लग्जरी नेम फेम सबै आयो।
ओके, शुक्र लग्जरी नेम।
अब यो चाहिँ 7 र 2 भन्दा 7 र 6 चाहिँ राम्रो कम्बिनेसनमा आयो क्या। त्यो भएर चाहिँ प्रत्येक हाम्रो मान्छेहरूले, अडियन्सहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो मूलाङ्क र भाग्याङ्कको कम्बिनेसन चाहिँ कस्तो छ त, राम्रो छ कि नराम्रो छ, एन्टी नम्बरमा छ कि छैन पहिले त्यो पत्ता लगाउनु पऱ्यो।
ओके, आफ्नो मूलाङ्क र भाग्याङ्क भनेर छैन।
अब एन्टी नम्बरमा छैन भने पनि कस्तो छ त, कुन कुन प्लानेटले बनाएको छ त्यो हेर्नु पऱ्यो। त्यसरी थाहा हुन्छ तपाईँको डेट अफ बर्थ चाहिँ कतिको स्ट्रङ छ भन्ने।
अब हामी नेक्स्टमा जाउँ, हर्क साम्पाङमा जाउँ होइन।
हजुर
एकदम अहिले चर्चाको विषयमा उहाँलाई गृहमन्त्रीको अफर हुँदाहुँदै पनि इन्टरनल खेलखण्ड भएर उहाँ गृहमन्त्री हुन पाउनु भएन भन्ने कुरा पनि आयो, चर्चा परिचर्चा त्यस्तो पनि भयो।
हजुर हजुर
र अहिले उहाँ धरानको मेयर पनि हुनुहुन्छ र पछिल्लो समयमा यो गठबन्धनमा उहाँलाई पनि ल्याउनुपर्छ, जुन रविको गठबन्धन छ उहाँलाई पनि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ छ, तर खै उहाँ आउनु भएको छैन।
हजुर
उहाँको ग्रह कस्तो छ होइन, भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई पनि, उहाँले आफूलाई पनि उ गरिराख्नु भएको छ नि त। त्यही भएर समग्र रूपमा भन्नुपर्दा हर्क साम्पाङ जुन अहिले धरानका मेयर हुनुहुन्छ, उहाँको नेचर कस्तो छ भन्ने विषयमा कुराकानी गरौँ, अगाडि जाउँ।
उहाँको चाहिँ डेट अफ बर्थ हर्क साम्पाङको 27 फेब्रुअरी 1983 छ। उहाँको मूलाङ्क हेऱ्यो भने 2 + 7 9 आयो। यो भनेको मार्स हो होइन, यसको रुलर प्लानेट मार्स हो। अब 9 नम्बरको चाहिँ गुण के हुन्छ भने उहाँसँग चाहिँ कस्तो खालको गुण छ भने एकदम नडराउने मान्छे, किनकि मङ्गल भनेको त आँटी साहसी हुन्छ नि त, लड्नु पर्यो भने लड्छ,
साहसी हुन्छ, काम गर्ने मान्छे होइन,
एकदम हार्डवर्किङ पनि हुन्छ होइन। इनर्जी लेभल मङ्गलको अरू अरू प्लानेटभन्दा इनर्जी लेभल पनि हाई नै हुन्छ होइन।
त्यही त, हाई नै हुन्छ।
अनि कम्युनिकेसन पनि गर्छ होइन, अनि एक्सन ड्रिभन पनि हुन्छ होइन।
ओके।
रिस पनि उठ्छ फेरि मङ्गललाई हेर्नु, मङ्गल रिसा पनि हुन्छ हेर्नु। सहयोग गर्नु पऱ्यो भने फेरि सहयोगी भावना ठुलो हुन्छ, कसैलाई जोरी खोज्यो भने आइलाग्छ, त्यति सजिलै पछाडि हट्दैन।
ओके, हट्दैन।
उहाँको मूलाङ्कले चाहिँ त्यो भन्छ। अब उहाँको भाग्याङ्क चाहिँ 32 को 5 आउँदो रहेछ, भनेको बुध।
ओके, बुद्ध।
अब उहाँलाई चाहिँ केले रुल गर्यो भने मङ्गल र बुधको कम्बिनेसन भनेको ठिक छ, ठिकै छ। अब पुरै वाउ खतरा पनि भन्न सकिँदैन होइन, यो कम्बिनेसन ठिक छ।
ठिकै छ, वाउ भन्नु मिल्दैन।
रेटिङ गर्नु पऱ्यो भने 50-50 भने जस्तो हो क्या।
50-50 होइन। अब यसले चाहिँ उहाँलाई यो राजनीतिमा सफलता गराउने सम्भावना कति रहन्छ त यो नम्बरले?
अब प्योर हामीले डेट अफ बर्थबाट हेऱ्यो भने उहाँ चाहिँ जुन अहिले मेयर हुनुहुन्छ नि, हो उहाँ यही लेभलमै मात्रै उहाँ ठिक हुनुहुन्छ।
ओके,
उहाँ चाहिँ प्राइम मिनिस्टरै बन्ने चाहिँ त्यो योग छैन उहाँको, त्यो चिज लिएर उहाँ आउनुभएको छैन।
उहाँको योग छैन। ओके, भनेपछि हुन त अब नर्मल्ली योभन्दा अघिल्लो पोडकास्टको हिसाबले मैले गेस गरेको कुरा के 9 नम्बर भने चाहिँ एकदम कर्म गर्ने, काम बढी गर्ने होइन, सेनापति टाइपको, त्यही भएर उहाँ कहिले ढुङ्गा बोकिराख्नुहुन्छ, कहिले पाइप बोकिराख्नुहुन्छ, भने त्यही किसिमको नेचर आयो जस्तो लाग्यो, कस्तो मिल्न गयो जस्तो लाग्यो मैले पनि रिलेट गर्दाखेरि होइन।
हजुर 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 हजुर।
आउट अफ it अरू उहाँको पार्टी पनि गठन भएको छ, के हुनसक्छ अब त्यो अगाडि लिएर जाने केसमा?
अब उहाँको चाहिँ कस्तो छ भने उहाँले अहिले जुन वेमा लागिरहनु छ पोलिटिक्समा होइन, त्यसलाई चाहिँ के भन्छ भने एकदम ग्रास रुट लेभलको क्या, उहाँ एकदमै हाई फाइभ होइन, माथिल्लो लेभलमा गएर चाहिँ उहाँले धेरै चिजहरू गर्न सक्नुहुन्न।
अब समग्रमा भन्दाखेरि सांसदसम्म पनि बन्न सक्ने, तर प्रधानमन्त्री नै लिड गर्ने चाहिँ ओके, उहाँको ओके।
पुरै देशलाई लिड गर्ने मान्छेमा चाहिँ उहाँ पर्नुहुन्न। त्यो चाहिँ डेट अफ बर्थमै छ उहाँको त्यस्तो चिजहरू
भनेपछि हर्क साम्पाङको चाहिँ लिडै गर्न सक्ने स्थिति चाहिँ छैन।
छैन। अब उहाँको लोसु ग्रिडमा हेऱ्यो भने will power 3951 को लाइन रहेछ। मनको चाहिँ साह्रै राम्रो मान्छे है उहाँ, कोमल मनको होइन।
ए ओके, कोमल मनको मान्छे होइन। अलिकति यो सङ्गीततिर, अलिकति यो भनौँ न कलातिर लागेका मान्छेहरू अलिअलि कोमल मनकै हुन्छन् जस्तो लाग्छ।
होइन, उहाँको चाहिँ किन मनको स्वभाव भने उहाँसँग 357 को लाइन मिल्छ क्या।
ओके, इमोसनल।
जोसँग 3 5 धेरै 3 5 7 को लाइन हुन्छ उनीहरू चाहिँ मनको सफा मान्छे हो क्या।
सफा, ओके।
अनि will power धेरै भएको मान्छे हो, 951 छ।
951 पनि छ।
उहाँको सनसाइन हेऱ्यो भने चाहिँ पाइसेस रहेछ। पाइसेस भनेको वाटर इलिमेन्ट हो, एकदम इमोसनल हुन्छ, इन्ट्युटिभ हुन्छ होइन। अनि उहाँको 2026लाई हेऱ्यो भने चाहिँ उहाँको पनि राम्रो छ हौ, 2026 उहाँको पनि राम्रो छ। पर्सनल इयर 3मा 3 रहेछ होइन। 3 भनेको जुपिटर हो, जुपिटरले जे चिज पनि एबन्डेन्स बढाउँछ क्या, उहाँको राम्रो छ हेर्नु।
बढाउँछ, ओके। भनेपछि चान्सेस लिड नभए पनि अगाडि आउने चान्सेस चाहिँ देखियो।
हजुर। अब उहाँले अर्को चिज के गर्न सक्नुहुन्न भन्नु न, उहाँले जसरी प्रचण्डले गठबन्धन गर्न सक्नुहुन्थ्यो नि, अब मूलाङ्क 9ले गठबन्धन गर्न सक्दैन क्या।
उहाँ सक्दैन, त्यही भएर त उहाँ मिलिराख्नु भएको छैन यत्रो नयाँ शक्तिहरूको।
बुझ्नुभयो नि, त्यो कुरो हेर्नु त टक्कै कसरी आउँछ, उहाँ गठबन्धन गर्न सक्नुहुन्न क्या, किनकि मङ्गल भनेको एग्रेसिभ हुन्छ नि त, आफै लिड गर्न खोज्छ, बोसी नेचर हुन्छ, बुझ्नु भएन। त्यो भएर चाहिँ उहाँसँग त्यो गठबन्धन गर्न सक्ने पावर छैन क्या। पोलिटिक्समा त्यो पनि चाहिन्छ नि त, चाहिँदैन त भन्नु त, अनि सबै कुरो चाहिएन त।
चाहिन्छ, सबै कुरा मिलाउनु पर्यो, मिल्नु पर्यो। सही हो।
त्यस्तो छ उहाँको हेर्नु। उहाँको ओभरअल हेऱ्यो भने छोटकरीमा भन्दाखेरि चाहिँ उहाँको जुन लेभलमा उहाँ हुनुहुन्छ होइन, उहाँ त्यही लेभलमा राम्रो हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, तर देशलाई नै पुरै हाँक्नेमा चाहिँ उहाँ पर्नुहुन्न हेर्नु।
यो कसैले मेरो भनाइ चाहिँ व्यक्तिगत रूपमा कसैले पनि नलिनुहोस् होइन, हामीले चाहिँ पुरै नम्बर बोलिरहेको छ यहाँ।
यो नम्बर बोलिरहेको छ भन्ने कुरा, नम्बर। अब यदि तपाईँको हामीले उपलब्ध भएको नम्बर जुन गुगलबाट हामीले लिएका छौँ होइन,
हजुर
त्यहाँ भएको यदि तपाईँको नम्बर गलत छ भने यो नम्बर नमिल्न पनि सक्छ, त्यसरी पनि जाउँ, प्रेडिक्सन नमिल्न पनि सक्यो।
हजुर हो, प्रेडिक्सन नमिल्न सक्यो।
त्यही भएर यसलाई चाहिँ कसरी रूपमा यदि यो नम्बर हो कि होइन भन्ने कुरा क्लियर गरौँ र यदि त्यो हो भने त्यो नम्बर अनुसारले हामीले प्रेडिक्सन गरिहाल्नु
त्यसको लागि चाहिँ हामीले अब रिसर्च गरेर सबको धेरै ठाउँबाट चाहिँ खोजेर यी डेट अफ बर्थ हामीले ल्याएको। अब म्याक्सिमम् चाहिँ अब हामीलाई उपलब्ध भएको नम्बर यही हो होइन, त्यही अनुसारले हामीले हाम्रो प्रेडिक्सन गरे हो।
मलाई चाहिँ कस्तो गर्न मन लाग्यो यो कार्यक्रमलाई भन्दाखेरि होइन, दुई भागमा बाँड्न मन लाग्यो कि जस्तो एउटा एपिसोडमा अझै एकजनाको लिउँ, 5जना पुर्याउँ होइन, अनि त्यो एउटा एपिसोड 21 एपिसोड चाहिँ यसलाई क्लियर गरौँ, अनि 22 एपिसोडमा चाहिँ हामी फेरि भनौँ न बालेन कुलमानका कुराहरू फेरि गरौँला होइन।
हजुर हजुर
अब अहिले एकचोटि चाहिँ हामी शेरबहादुरको गरौँ पहिला होइन, अनि त्यसपछि चाहिँ यो कार्यक्रमको बिट मारेर होइन, अनि अर्को एपिसोडमा चाहिँ हामी अझै विस्तृत रूपमा जस्तो अब कुलमान अहिले आइराखेका छन्, बाबुराम भट्टराई, दुर्गा प्रसाई होइन, राजाको विषयमा पनि कुरा गरौँला।
हजुर
तर एकचोटि हामी चाहिँ पहिला यो शेरबहादुर देउबा जुन यो पुरानो एउटा अलरेडी टेस्टेडहरू हो नि त, अर्क साम्पाक बाहेक भनौँ न, रवि पनि अलरेडी टेस्टेड, प्रचण्ड, केपी होइन।
हजुर हजुर
अब शेरबहादुरको चाहिँ यो भ्याउन पहिला एकचोटि।
हजुर हुन्छ। शेरबहादुर देउवाको चाहिँ डेट अफ बर्थ छ 13 जुन 1946। उहाँको पनि मूलाङ्क भयो चाहिँ हाम्रो रवि लामिछाने जस्तो। अब उहाँलाई राहु, प्लानेट राहुले इन्फ्लुएन्स गर्यो होइन। अब राहु भनेको क्रान्तिकारी पनि हुन्छ, भिजन पनि हुन्छ हेर्नु होइन, सोच्छ, धेरै कुरो सोध्छ क्या।
सोध्छ।
पोलिटिक्स गर्नलाई राहु पनि चाहिन्छ हेर्नु।
मलाई खै किन किन शेरबहादुरजीको के अरे यो लोसो ग्रिडमा 5 नम्बर मिसिङ छ कि जस्तो लाग्छ।
उहाँको 5 नम्बर चाहिँ छैन, तर 4 44 र 33 चाहिँ छ उहाँको।
हो, ठिकै छ। नै 5 कम्युनिकेसन त्यति गर्नु रुचाउनुहुन्न नि त उहाँ, मैले गेस गरेर भने है मैले।
5 नम्बर छैन। हो, सही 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 कुरो गर्नुभयो तपाईँले, सही सही कुरो गर्नुभयो तपाईँले।
ठिक छ
उहाँसँग त्यो चाहिँ छैन हेर्नु, धेरै बोल्नुहुन्न।
होइन।
तर उहाँको फेरि लाइफ पाथ नम्बर चाहिँ 3 रहेछ फेरि, तर 3 चाहिँ फेरि कम्युनिकेसनको पनि नम्बर हो।
ओके, कम्युनिकेसनको लागि छ,
तर उहाँको स्वभाव हामी त ओभरअल स्वभाव हेर्छौँ नि त, 4 नम्बरले गर्ने हो नि त उहाँलाई सबै कुरो इन्फ्लुएन्स त, किनकि राहुले धेरै बोल्दैन नि त, बुझ्नु भएन।
स्वभाव हेर्छौँ।
जहाँ जहाँ डिबेट गर्नु पऱ्यो डिबेट गर्न सक्छ क्या राहुले, बुझ्नु भएन।
ओके,
त्यो भएर उहाँको चाहिँ अब राहु र जुपिटरको इन्फ्लुएन्स छ। नेता बन्न चाहिँ नेता बन्ने 4 र 3 नम्बर छ, अब 8 नम्बर चाहिँ छैन, तर पनि उहाँ नेता बन्ने चाहिँ चिज छ हेर्नु, त्यो भिजन चाहिँ छ उहाँको डेट अफ बर्थमा
छ। ओके। अब भनौँ न नेता बन्ने भिजन त अभियसली पनि यत्रो पटक जित्नुभयो। अब उहाँको ज्योतिषले पनि 7 चोटि प्रधानमन्त्री भने 5 चोटि भइसक्यो, अझै 2 चोटि त बाँकी नै छ होइन।
भइसक्नु।
अब जस्तो यसपटक अब 2026 शेरबहादुर, किनभने अहिले त अलिक बढी नै अप्ठ्यारोबाट पनि गुज्रिनु भयो होइन, ठुलो हादसै भयो भनौँ न जेनजी आन्दोलनमा।
हजुर,
अरू नेताहरू त बचे तर उहाँको दम्पतिलाई त अलिकति प्रेसर पनि पर्यो। 25 चाहिँ कस्तो रहेछ एकचोटि?
2025 चाहिँ उहाँको हेऱ्यो भने त पर्सनल इयर 1 आएको छ, 1 छ उहाँको। तर 2026लाई चाहिँ एकदम हामीले राम्ररी हेऱ्यौँ भने जुन यो चुनावको माहौल होइन, सबै कुरामा हेऱ्यो भने चाहिँ उहाँको चाहिँ त्यति राम्रो म देख्दिनँ। शेरबहादुर देउवाको चाहिँ त्यति राम्रो देख्दिनँ म 2026 चाहिँ।
ओके, भनेपछि लिड गर्ने चान्सेस चाहिँ कमै छ,
उहाँको नाम चाहिँ मेरो लिस्टमा पर्दैन।
पर्दैन। तर जित्न चाहिँ अब चान्सेस के छ त फेरि? सांसदसम्म बन्ने तर मन्त्री बन्नलाई चाहिँ
प्रधानमन्त्री प्राइम मिनिस्टरै बन्ने चाहिँ योग म देख्दिनँ 2026 उहाँको।
ओके, 2026 चाहिँ उहाँको लागि।
जित्नु ब्याकग्राउन्डमा कता कता के के जित्नु आफ्नो ठाउँमा हुन्छ, तर पुरै देशै हाँक्ने नाममा चाहिँ उहाँको आउँदैन।
अब अहिले त ऊ पनि भनिन्छ, अब उहाँले के अरे अबको पार्टी पनि छोडेर अरूलाई जिम्मा लगाउने भन्ने कुरा पनि आएको छ नि त होइन।
हजुर हजुर
जस्तो अब अहिले त काङ्ग्रेस सभापति हुनुहुन्छ, अब सभापतिको पद पनि छोडेर अर्कालाई दिने अनि अन्तिम एकचोटि चाहिँ आफ्नो ठाउँ डडेलधुराबाट उठ्ने भन्नुभएको छ भनेपछि त्यही भएर पनि उहाँको बिस्तारै आफ्नो मनहरू मर्दै गएको पनि हुनसक्छ नम्बरले त्यति साथ नदिएर।
हजुर। उहाँ चाहिँ कस्तो हो भने नेपालको राजनीतिमा जुन जुन तरिकाले उहाँ धेरैचोटि प्रधानमन्त्री बन्नुभयो नि, त्यो चाहिँ उहाँ चाहिँ कस्तो भने कता कताबाट जोगिँदै जोगिँदै होइन, बुझ्नु भने यता ठोकिँदै उता ठोकिँदै त्यसो गर्दै गर्दै अगाडि बढ्न सक्ने चाहिँ गुण थियो उहाँसँग। हेर्नु फेरि पुरै आफै एक्लैले हाँक्ने भन्दा पनि अरूसँग मिलेर गर्ने चिज चाहिँ त्यो चाहिँ थियो उहाँको हेर्नु।
ओके, मिलेर त्यही त छ। अहिलेको सभापति पनि त उहाँ कसै न कसैसँग मिलेर पहिलोचोटिमा त बराबर पुगेन नम्बर, होइन?
हजुर।
छ त एउटा इतिहास हेर्दाखेरि, अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि पनि त त्यो कुरालाई रिलेट गर्दैछु म, तपाईँको कुरालाई मिलिरहेको छ।
हजुर।
अनि अरू के हुनसक्छ?
उहाँसँग जुन केपी के अरे हाम्रो शेरबहादुर देउवाको जस्तो डिप्लोमेटिक वेमा कुरा गर्ने होइन, प्रचण्डको जस्तो त्यो पनि छ। उहाँसँग नेगोसिएसन गर्ने स्किल पनि हुन्छ, किनकि राहुसँग त्यो चिजहरू हुन्छ क्या, मान्छेलाई कसरी आफ्नो उसमा गर्ने भन्ने पावर छ उहाँसँग।
छ, ओके।
उहाँको चाहिँ कमजोरी के हो भने जुन मास भिड हुन्छ नि, भिडलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्न क्या उहाँ।
सक्नुहुन्न, हो।
उहाँसँग त्यो गुण छैन हेर्नु।
अब इन्डिभिजुअली कुरा गर्दाखेरि चाहिँ राजनीति कूटनीति चाहिँ भएको, तर मासलाई लिड गर्न नसक्ने, के?
भएको मासलाई चाहिँ लिड गर्न नसक्ने मान्छे हो उहाँ, हेर्नु त्यो चिज चाहिँ छैन। अब अघि हामीले भन्यौँ नि प्राइम मिनिस्टरकै कुरो हेर्ने हो भने चाहिँ उहाँको अब बिचमा भनौँ न,
50-50 चान्सेस। अब
उहाँको मोडरेट टाइपको लेभलमा उहाँ हुनुहुन्छ हेर्नु।
अरू कोही मान्छेको पावरले तानेर अरूको नम्बरले लिड गर्यो भने हुनसक्छ।
अब 2026मा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भने चाहिँ अरूसँग मिलेर चाहिँ केही चिज गर्न सक्नुहुन्छ, फेरि आफ्नो पहुँचमा होइन, फेरि
आफ्नो पहुँचमा होइन,
आफ्नो पहुँचमा होइन, अरूसँग मिलेर गठबन्धन गरेर चाहिँ केही गर्न सक्नुहुन्छ।
केही गर्न सक्नुहुन्छ। ओके, त्यही त, अरूको नम्बरले तान्यो भने उहाँ पिएम बन्न सक्ने सम्भावना पनि छ।
हजुर हजुर, अरू एक्लै चाहिँ सक्नुहुन्न, एक्लै चाहिँ सक्नुहुन्न।
एक्लै चाहिँ उहाँको लिडले चाहिँ केही गर्नेवाला छैन। ओके, अरू केही छ शेरबहादुरको?
शेरबहादुरको उहाँको अब सनसाइन हेऱ्यो भने चाहिँ हामीले जेमिनी रहेछ, त्यो भनेको चाहिँ एयर एलिमेन्ट हो हेर्नु। अब इन्टेलेक्चुअल हुन्छ, एडप्ट गर्ने नेचर चाहिँ हुन्छ उहाँसँग,
ओके, भनेपछि समग्रमा शेरबहादुरजीको ठिकै छ, ठिकै छ।
ठिकै छ उहाँको, ठिकै छ। त्यस्तो प्रचण्डको जस्तो, केपी शर्मा ओलीको जस्तो चाहिँ रवि, अब रविको चाहिँ कस्तो छ भने लिडै गर्न सक्ने छ, तर डेट अफ बर्थ चाहिँ एकदम कम्बिनेसन नराम्रो छ उहाँको होइन।
केपीको जस्तो, रविको जस्तो चाहिँ छैन, लिडै गर्ने थियो।
उहाँ चाहिँ लक नभएको मान्छे हो क्या प्रचण्ड चाहिँ, ए प्रचण्ड होइन सरी रवि चाहिँ, रवि चाहिँ लक नभएको, आफै मेहनत गरेर आफ्नो भाग्य आफै कोर्ने मान्छे हो उहाँ।
ओके, प्रचण्ड, रवि लामिछाने। ओके। ओके।
र नेपाली राजनीतिमा एकदम पहुँच बनाउन सक्ने मान्छे हो रवि लामिछाने, उहाँको डेट अफ बर्थ अनुसारले।
ओके, आज हामीले कुरा गऱ्यौँ प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने, हर्क साम्पाङ र शेरबहादुर देउवाको पाँचजनाको कुराकानी हामीले गरिसकेका छौँ। र अब हामी अर्को एपिसोडमा बालेन, कुलमान, बाबुराम भट्टराई, दुर्गा प्रसाई र ज्ञानेन्द्र सरकार या भनौँ राजा, नेपालको एक्स राजा, हुन त राजा एक्स हुँदैन भन्छन्, तर पनि पूर्व राजासँग हामी पूर्व राजाको बारेमा पनि कुराकानी गर्नेछौँ।
हजुर।
कस्तो लागिरहेको छ तपाईँलाई कमेन्ट गर्न नबिर्सिनुहोस्, साथ दिनुहोस्, हरेक समय तपाईँको साथमा छ यो मन त मेरो नेपाली हो। सँगै 22औँ एपिसोडमा हामी अझै पृथक रमाइला कुराहरू अझ तपाईँहरूले वेट गरेर बसिराख्नु भएको छ बालेनको, अवश्य पनि मलाई थाहा छ धेरै साथीहरू इन्फ्लुएन्समा हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु। यो एपिसोडमा हामी अझै केही समय रहन्छौँ, अझै अर्को एपिसोडमा पनि रहन्छौँ। तपाईँलाई म अहिले बिदा गर्दिनँ, अहिलेलाई यो एपिसोडको लागि मात्रै हामी बिदा चाहन्छौँ। नमस्ते।